अस्ति हामीले विशेष गरी सददेशमा पढ्दै थियो। आज हामी पनि अगाडि पढ्नेछौँ। प्रार्थना एकजनाले गरिदिनुहोस् न, त्यसपछि हामी अगाडि जान सजिलो हुन्छ। एकजनाले प्रार्थना गरिदिनुहोस् त आजको लागि।
सबैलाई जय मसीह। प्रार्थना गर्नेछु। सर्वोच्चमा विराजमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँछु। यो सुन्दर बिहान दिन तपाईँ परमेश्वरको साँच्चै नै वचनलाई बुझ्नको निम्ति अथवा तपाईँ परमेश्वरको वचनलाई मनन गर्नको निम्ति हाम्रो माझमा तपाईँको उपस्थिति भएको प्रभु प्रार्थना गर्दछु। प्रभु, जतिजना विद्यार्थीहरू हुनुहुन्छ प्रत्येकलाई तपाईँ प्रभु ख्रीष्टको रगतको धारामा डुबाउनुहोस्। तपाईँको यो वचनहरू बुझ्नको निम्ति प्रभु दुईतर्फ सर र हामी सबैसँग तपाईँ पवित्र आत्मा तपाईँको आफै मध्यस्थकर्ता भइकन काम गर्नुहोस्। रहस्यका कुराहरू मण्डलीका बारेमा सिक्दैछु प्रभुजी, तपाईँ प्रभु आफै भइकन अगुवाई गर्नुहोस्। अनि सरको हरेक सिकाइमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना। जो जतिहरू जोइन हुँदैछन् उहाँहरूलाई पनि प्रभु समयमा अनि साथै जोइन हुनको निम्ति सहायता गर्नुहोस्। यी सबै वातावरणहरू अनुकूल हुन तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना नासरी येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। हुन्छ, अस्ति हामीले विशेष गरी यो स्टेफनसको विषयमा हेर्दै थियौँ र स्टेफनस र येशू ख्रीष्टको मृत्युसँग कसरी एकअर्कासँग मेल खाएको छ भन्ने कुराहरू, अर्थात् परमेश्वरको राज्य विस्तारमा स्टेफनसको योगदानको विषयहरू पनि हामी हेर्दथ्यौँ। अनि आज फेरि पनि त्यो स्टेफनसको मृत्युले आज मण्डली यरूशलेमबाट चाहिँ सामरियातिर र पृथ्वीको अन्तिम छेउहरूतिर छरपष्ट, यसो हेर्दाखेरि चाहिँ छरपष्ट भएको जस्तो देखियो। यसो हेर्दाखेरि ओहो के होला जस्तो देखियो, तर परमेश्वरको उद्देश्य र योजना चाहिँ पहिलो यरूशलेममा, त्यसै यहूदियामा र सामरियामा भन्ने कुराहरू चाहिँ यहाँ पुरा हुन गएको हामी देख्न सक्दछौँ अध्याय 8 सम्म आउँदाखेरि। अनि अब हामी अध्याय 9मा जानेछौँ, विशेष गरी मण्डली स्थापनाका कार्य भाग 2, यहूदिया र सामरियामा फैलिएको प्रेरित है, प्रेरितको पुस्तक 8 देखि 12लाई चाहिँ अब हामी हेर्नेछौँ। अब जुन समयमा चाहिँ अब यरूशलेममा मात्रै, यहूदियामा मात्रै के अरे त्यो व्यक्तिहरू छैन, प्रेरितहरू छैन, अब मन्दिर त्यो नयाँ मण्डलीहरू चाहिँ त्यो मन्दिर छोडेर बाहिर आएको कुराहरू हामी देख्न सक्छौँ, किनभने सतावट बढेको छ। अब हामी जाउँ विशेष गरी 8 अध्यायमा। प्रेरितको पुस्तकको हाम्रो अध्ययन निरन्तर अघि बढ्छ र हामी पुस्तकको दोस्रो ठुलो तथा महत्त्वपूर्ण खण्डतिर जाँदैछौँ। यहूदीहरूले येशूको सुसमाचारलाई औपचारिक रूपमा इन्कार गर्दै प्रचारक स्टेफनसलाई मारे। अब मण्डली यरूशलेमबाट बाहिर वरिपरिका क्षेत्रमा फैलिन थाल्दछ। प्रेरित 1को, माफ गर्नुहोस्, प्रेरित 8को 1 देखि 40 सम्म हेऱ्यो भने त्यहाँनिर दुईवटा अलग अनुच्छेदहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब जाउँ 1को 1 देखि 3। सावलले मण्डलीलाई नष्ट गर्दछन्। सावल स्टेफनसको हत्यामा पूर्ण समर्थन गर्नेहरूमा थिए भने सावल भनेको चाहिँ आजको दिनमा जुन हामीले पावल भन्छौँ त्यो व्यक्ति चाहिँ 1 देखि 3 मा हेऱ्यो भनेदेखि स्टेफनसको मृत्युमा चाहिँ त्यो व्यक्ति एकदमै एग्रेसिभली त्यस ठाउँमा रहेको हामी पाउन सक्दछौँ। पावल पनि यो चेलाहरूको मृत्यु अर्थात् चेलाहरूलाई मार्ने कुराहरूमा त्यहाँ सहभागी थिए भन्ने कुराहरू जनाउने हामी देख्न सक्दछौँ। त्यहाँ तपाईँले पाउन सक्नुहुनेछ। प्रत्येक घरमा पस्दै विश्वासीहरूलाई बन्दी बनाउँदै सावलले मण्डलीको आक्रमण गर्न सुरु गरेका थिए। उनी मण्डलीको सबैभन्दा ठुलो शत्रु बन्न पुग्छन्। अब जतिखेर पावल चाहिँ सावल नामले चिनिन्थ्यो त्यो समयमा ऊ मण्डलीको दुश्मनको रूपमा र एउटा नेतृत्व गर्ने व्यक्तिको रूपमा चिनाइएको चाहिँ हामीले यो 1को के अरे 8को 1 देखि 3 सम्म पाउन सक्दछौँ। तर 4 देखि 40 सम्म मण्डलीले नयाँ क्षेत्रहरूमा सेवा गर्न थाल्दछ। अब यो सावल र उसको टिमकै सतावटले गर्दाखेरि अब मण्डलीहरू एक ठाउँ बसिराख्न सक्दैन, त्यहाँबाट बाहिर निस्किन थाल्छ र प्रचार गर्न थाल्छ। प्रेरित 6मा निक्लेका अर्को विश्वसनीय प्रचारक फिलिपले अब फेरि के भयो त, स्टेफनस त मारियो। अब फिलिपले चाहिँ सामरियामा प्रचार गर्न थालेको हामी देख्दछौँ। सिमोनसँग साँच्चै नै बचाइने विश्वास थियो तर भनेर टिप्पणीकारहरू फरक मत व्यक्त गर्दछन्। तपाईँले त्यहाँनिर सिमोन भन्ने एकजना व्यक्तिलाई फिलिपले सुसमाचार सुनाएको चाहिँ हामी देख्न सक्छौँ, जो चाहिँ महान जासुसी भएर चिनाउने सिमोन पनि त्यहाँ हुन्छ। अनि त्यही सिमोनले पछि गएर के गर्छ? प्रभुलाई चिन्ने कुराहरू पनि गरेका हामी पाउँदछौँ। उनको परिवर्तन पश्चात पत्रुसले उनलाई हप्काएको देख्दा उनी साँचो विश्वासी थिएनन् भन्ने सुझाव दिन्छ। पवित्र आत्माद्वारा हृदय तयार पारिएका इथियोपियाली नपुंसक नेतालाई भेट गर्न मरुभूमितिर फिलिपलाई पवित्र आत्माले इथियोपियातिर लगे। अनि इतिहासकारका अनुसार तिनी आफ्ना अचम्म प्रकारले लैजानुहुन्छ। तिनी परिवर्तन भए, बप्तिस्मा लिए र विभिन्न क्षेत्रहरूमा मण्डली स्थापना गर्ने सामग्री बनेका थिए। विशेष गरी हामीले हेऱ्यौँ भनेदेखि अहिले हामीले इथियोपिया भन्ने यो ठाउँको विषयमा पनि हेर्छौँ र त्यहाँको जातिको विषयमा यहाँ हेरिरहेका छौँ। विशेष गरी त्यहाँनिर सिमोनले प्रभुलाई पाएको कुरा छ र त्यसमा पत्रुसले हप्काएको कुराहरू पनि देख्छ। उसले चाहिँ साँचो तरिकाले प्रभुलाई नचिनेको कारणले गर्दा त्यहाँनिर उसले प्रभुको कामहरूलाई उसले चाहिँ आफ्नो व्यापारको केन्द्र बनाउन पनि खोजेको जस्तो हामी देख्न सक्छौँ। यो 20 र 21 पढिदिनुहोस् न बरु एकजनाले। 8को 20 र 21, त्यहाँ सिमोनले के गरेको रहेछ एकचोटि हामी हेरौँ।
प्रेरित 8को, सर?
हजुर, हजुर।
प्रेरित 8को 20को 21मा।
20 र 21मा, 8को 20 र 21।
यहूदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कुन् र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राखौँ भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कस्तो परी आउने हो, सो म केही जान्दिनँ। आमेन।
आमेन। त अलिकति 18 देखि हेरौँ त एकचोटि।
18 देखि, जब उनीहरू तिनीहरू कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बीचमा कुन किसिमले बिताएँ, सो तपाईँहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहूदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईँहरूको लाभ हुने कुरो तपाईँहरूका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईँहरूलाई शिक्षा दिनदेखि म पछि हटेन। यहूदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कौँ र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राखौँ भन्ने कुराको गवाही मैले दिएको छु।
अब हामीले यहाँ, हजुर।
22मा, अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परी आउने हो, सो म केही जान्दिनँ। आमेन।
यहाँनिर चाहिँ चेलाहरूले अब विभिन्न ठाउँहरूमा आफ्नो ठाउँमा जान थालेको छ, तर उनीहरूले सबैजनालाई परमेश्वरको राज्यको प्रचार गरेको छ।
अघि हजुरले कति प्रेरित 8को 20 भन्नुभएको होइन? पद त मिलेन त।
सर, पद त मिलेन त, उल्टा उल्टा भयो जस्तो लाग्यो त।
अर्कै पढ्नु भयो जस्तो छ उहाँले।
मेरो पनि मिलेन।
उहाँले 20को चाहिँ पढ्नुभयो क्या?
मैले प्रेरित 20को पढेँ सर।
ए होइन, 8को 20 देखि 21। त्यस कारण यहाँनिर यो सिमोनलाई यहाँ गाली गरेको हुनुपर्ने, त्यो भएर म यहाँ कन्फ्युज भएँ कि।
प्रेरित 8को 18देखि हो सर?
ओहो।
हुन्छ, म पढिदिन्छु। प्रेरित 8को 18। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन लाग्यो, "मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्।" 20। तर पत्रुसले भने, "तेरा रुपियाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्?" कतिसम्म सर?
अब यहीँ हो। अब यहाँ हेर्नुहोस् त, अब के रहेछ वास्तवमा त्यो सिमोन भन्ने व्यक्तिले चाहिँ ऊ खासमा जादुगर थियो। अनि पत्रुसले पनि मान्छेहरू निको पारेको आश्चर्य कर्म देखिसके पछाडि चाहिँ पत्रुसले धेरै सबैजनालाई प्रचार गर्दै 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 आइपुग्यो, मानिसहरू निको पार्दै सबै किसिमको काम गर्दै आइपुग्यो।
अन्तिममा यो सिमोन भन्नेकोमा आइसके पछाडि चाहिँ सिमोन भन्नेले यसो हेर्छ, ओहो, मेरो व्यवसाय गर्ने जुन काम गरिराखेको छु, यो पत्रुसले त त्योभन्दा अचम्मको काम गरिरहेछ, यो चाहिँ कसरी मैले प्राप्त गर्ने होला भन्ने विचार गरेर उसले सिमोनले चाहिँ सिमोन पत्रुसलाई यसरी कुरा गर्छ कि तपाईँले यो जति पनि अचम्मको उदेकको कामहरू गरिराख्नु भएको छ, यो चाहिँ म तपाईँलाई पैसा दिन्छु। अनि उसले चाहिँ यो के भन्छ, यो धामी झाँक्री जस्तो सिकेर पाइने या किनेर पाइने रूपले उसले सोचेको हुन्छ। अनि उसले भन्छ, मलाई चाहिँ तपाईँसँग भएको शक्ति मलाई दिनुहोस् भने पछाडि सिमोनले चाहिँ के भन्छ त, म तपाईँलाई रुपियाँ पैसा दिन्छु, यो दिनुहोस् भन्ने बित्तिकै पत्रुसले यसो भन्छ, तँसँग भएको, त्यो मान्छे चाहिँ खास विश्वासी नै विश्वासै गर्छु भनेर आएको हो, तर के हो, शक्ति किन्नका लागि विश्वास गर्न आएको व्यक्ति हामी देख्न सक्दछौँ। अनि पत्रुसले यसो भन्छ, यो किनेर पाउने चिज होइन, यो परमेश्वरले दिने कुरा हो। अनि तिमीले परमेश्वरको वरदानलाई किन्ने प्रयास गरेको कारणले गर्दा, शक्तिलाई किन्ने प्रयास गरेको कारणले गर्दा तिमीसँग भएको पैसा, शक्ति सबै त्यहीँ नष्ट होस् भनेर उसले गाली गरेको, हप्काएको चाहिँ हामी देख्न सक्दछौँ। अब धेरै पटक हामी पनि के गर्छौँ, तपाईँ हामीलाई थाहा छ है, चङ्गाइको वरदान पाउनेहरू पैसाको लागि चङ्गाइ गर्दै हिँडेको पनि हामी देख्न सक्छौँ। अनि ठ्याक्कै यो व्यक्तिको सोच चाहिँ के थियो भने, पत्रुसले गरेको काम देखेर चाहिँ उसले चङ्गाइको लागि वरदान किन्न खोजेको हामी देख्न सक्छौँ। अनि म चाहिँ तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो पढ्दै गर्दाखेरि परमेश्वरले दिनुभएको वरदान चाहिँ तपाईँको पेटको निम्ति, तपाईँको व्यवसायको निम्ति, तपाईँको कमाइको निम्ति चाहिँ होइन, स्वतः यो परमेश्वरको महिमाको निम्ति चलाउन हामीले सिक्नुपर्ने, जान्नुपर्ने चाहिँ हामी थाहा गर्दछौँ। जसै त्यहाँनिर जुन घटना घटेको छ, त्यस पछाडि त्यहाँबाट फिलिप तलतिर गएको छ, जहाँनिर चाहिँ इथोपियाका एकजना नपुंसक नेतालाई भेट गर्न मरुभूमितिर पुगेको छ। अनि जुन ठाउँमा फिलिपलाई पवित्र आत्माले इथोपियातिर लगे, अनि इतिहासकारका अनुसार तिनी आफ्ना अचम्म प्रकारले लैजानुहुन्छ। तिनी पवित्र भए, परिवर्तन भए, बप्तिस्मा लिए र क्षेत्रहरूमा मण्डली स्थापना गर्ने सामग्री बनेका थिए भने त्यस पछाडि चाहिँ त्यो घटना पछाडि फिलिप चाहिँ के गर्छ त, अब अगाडिको स्तिफनसलाई मारिहाल्यो, सातजना नियुक्त भएको थियो। अब फिलिपले चाहिँ त्यहाँबाट के गर्न थाल्यो, उठेर ऊ प्रचारमा कुद्न थाल्यो। अब त्यतिखेर चाहिँ एउटा नपुंसक भन्ने व्यक्तिले पनि प्रभुलाई पाएको हामी देख्न सक्छौँ। अनि अहिले धेरैजना व्यक्तिको एउटा, के भन्छ, यो सोच र विचारमा परिवर्तन आइरहेको कुरा के भन्नु पर्छ, तपाईँहरूलाई थाहा छ है, एलजिबिटी भनेर, पुरुषले पुरुषसँग र स्त्रीले स्त्रीसँग र आफूले शरीरमा भएका अङ्गहरू परिवर्तन गर्ने किसिमका जातिहरूले पनि प्रभुलाई पाउन सक्छन् भनेर यो पदहरूलाई कतिजनाले प्रयोग गर्ने गर्छन्। यिनीहरूले जस्तै इथियोपियाको नपुंसकले प्रभुलाई पाउन सक्छ भने अहिलेका जति पनि व्यक्तिहरूले पनि पाउनुपर्छ भन्ने कतिजनाको मतहरू छ। तर बाइबलले के भन्छ भने नपुंसक भनेको ती व्यक्तिहरू जस्तो होइन, होइन? पुरुष बाँझो भन्छ होइन नपुंसकलाई, जसरी स्त्री बाँझी भएको जस्तै पुरुष बाँझो व्यक्तिलाई चाहिँ प्रभुले चुन्नुभएको, ऊ आफै आफ्नो इच्छाले आफूलाई चाहिँ परिवर्तन गरिरहेको व्यक्ति होइन। अझै संसारमा पाएको सम्पूर्ण जुन एलजिबिटी भनेर हामी चिन्छौँ, जसले पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग विवाह गर्ने, यो किसिमको यो नपुंसक थिएन भनेर हामीले बुझ्नुपर्ने पर्छ। धेरै व्यक्तिहरूले चाहिँ यो पुस्तकलाई नपुंसक भनेकै त्यही, के भन्छ, टिमको, त्यही समूहको एक हो भनेर चिनाउने गर्छन्। तर वास्तवमा होइन, नपुंसक भनेको छुट्टै व्यक्ति हो भनेर हामीले बुझ्नुपर्छ। किनकि परमेश्वरले पुरुष र स्त्री बनाउनु भएको थियो, अनि यो चाहिँ पुरुष मात्रै थियो जसको सन्तान हुन सक्दैन थियो। तर अहिले जुन विवाहको कुरा आइराखेको छ, मार्केटमा चलिराखेको छ, नेपाल सरकारले विगतको दिनमा जुन एउटा नागरिकता पनि प्रदान गरिएको छ, त्यो चाहिँ यो किसिमको व्यक्ति थिएन। उनीहरू चाहिँ आफ्नो इच्छाले आफ्नो शरीरको बनावटलाई परिवर्तन गरेको चाहिँ हामी देख्न सक्दछौँ। यो चाहिँ परमेश्वरको विरुद्धको काम हो भने यो इथियोपियाको नपुंसक चाहिँ जन्मजातै यस्ता व्यक्ति हो भनेर बुझ्न सक्नुपर्छ। अर्थात् सन्तान जन्माउन नसक्ने, ऊ पुरुष भएर स्त्री बन्न खोजेको र स्त्री बिहा, के अरे, पुरुषलाई बिहा गर्न खोजेको चाहिँ होइन है। ऊ जस्तो थियो त्यस्तै थियो, मात्र सन्तान चाहिँ उसबाट नहुने कुरा हामी बुझ्न सक्दछौँ। अब 8 अध्यायमा पाइने शिक्षा हामी हेरौँ। निश्चय नै परमेश्वर हँसिलो हुनुहुन्छ होला। मण्डलीको सबैभन्दा डरलाग्दो सतावटकार शाऊलले सेवकाईमा ठुलो खाडल परेको जस्तै देखिन्छ, तर अर्को अध्यायको मध्यतिर शाऊल नाटकीय प्रकारले उच्चम तरिकाले परिवर्तन हुन्छ र प्रेरित पावलको रूपमा चिनिन्छन्। अब हेर्नु पर्दाखेरि चाहिँ यहाँसम्म आउँदाखेरि पनि सताइराख्ने पावलको नेतृत्व देखिन्छ है, एकदमै सताइराखेको छ। तर अब अलिकति पछाडि पछाडि आइसके पछाडि ऊ अलिक परिवर्तन भएको पनि हामी देख्न सक्छौँ। तपाईँको शत्रुहरूलाई साहससित प्रार्थना गर्नुहोस्, उनीहरूको मुक्तिको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वरले के गर्नुहुन्छ त कसलाई थाहा। अब ख्याल गर्नुपर्ने कुरो के रहेछ त? तपाईँको शत्रु छ, तपाईँले परमेश्वरको वचन सुनाउँदाखेरि सुन्न मान्दैन, तपाईँको विरुद्धमा खडा हुन्छ, अझ विश्वासीहरूलाई सताउँदै हिँडेको छ, यस्ता किसिमको व्यक्तिलाई चाहिँ प्रार्थना गर्नुपर्छ अनि उनै परमेश्वरको सेवक बन्छ भन्ने उदाहरण चाहिँ यहाँ छ है। धेरै पटक हामी के हुन्छ, गाउँमा जानु हुँदैन, गाउँमा सताउँछ, बाउ आमाले सताउँछ, यहाँ त्यहाँ सबै कुराहरू यताउता सबै कुराहरू गर्छौँ अनि आफ्नो विश्वासलाई पनि खुम्चाएर राखेको हुन्छ। तर यहाँको प्रेरितहरू त्यस्तो गरेनन्, उनीहरू दिनरात प्रार्थनामा भेला भए। जसले सताउन आएको थियो त्यही व्यक्ति परमेश्वरको निम्ति सताइन तयार भएको हामी देख्न सक्छौँ। त्यसो हो भने आज हामी क्लासमा भएकोले यो बुझ्नु पर्यो, शत्रुका लागि हामी प्रार्थना गर्ने हो है। उनीहरूले मुक्ति पाउनुपर्छ, उसलाई पनि परमेश्वरले मुक्तिको लागि उहाँ क्रुसमा टाँगिनु भएको हो। अनि त्यस कारणले गर्दा हामीले हार खानु हुँदैन। यहाँ त नाउँ सुन्ने बित्तिकै भाग्ने मानिसहरू थियो, होइन र? यदि यरूशलेममा मण्डली आरामसँग रहेको भए के हुन्थ्यो होला? यरूशलेमभन्दा बाहिर मण्डली आउँदैन थियो। प्रेरित 1:8 मा लेखिएको वचन पुरा हुँदैन थियो, होइन र? 1:8मै बसी 1:8मा हेऱ्यो भनेदेखि त पहिला यरूशलेममा यहुदियामा छ, त्यस पछाडि समरिया र पृथ्वीको पल्लो छेउसम्म। यदि यो सतावट नआएको भए को बाहिर निस्किन्थ्यो होला? यो परमेश्वरको उद्देश्य र योजना हो भनेर हामीले बुझ्नु पर्यो। त्यहाँ सावल त्यहाँनिर आइपुग्नुमा, त्यहाँ स्टेफनसको रगत बग्नुमा, यी सबै कुरा के भन्नु पर्दाखेरि एउटा स्टेफनसको रगत बग्नु भनेको चाहिँ अब धेरैजना उम्रिनु हो। एउटा प्रेरित चाहिँ एउटा बिउको रूपमा अर्थात् एउटा सेवक बिउको रूपमा रोपिनु भनेको चाहिँ अब धेरै फलहरू फल्नु हो र धेरै बिउहरू बढ्नु भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले परमेश्वरको राज्यको निम्ति तपाईँ हामी आफ्नो शिर परमेश्वरको महिमाको निम्ति दिनलाई पनि तयार हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। अब जाउँ, तपाईँको आइपरेको सतावटको कारण तपाईँ कुनै नयाँ क्षेत्रमा मण्डली स्थापना गर्ने व्यक्तिको रूपमा खडा हुनलाई होला। अर्थात् यदि तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ मण्डलीहरू राख्न दिएको छैन, सतावट छ, त्यहाँ एकदमै गाह्रो बनाएको छ भने चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँलाई अर्को ठाउँ चाहिँ तयारी गर्नुभएको छ है। त्यसको लागि चाहिँ तपाईँ तयारी हुनुपर्ने यहाँ देखिन्छ। मैले एउटा मण्डली निर्माण गर्दाखेरि विशेष गरी म भैँसेपाटीमा पुगेको थियो। भैँसेपाटीमा लगभग योभन्दा 1 वर्ष अगाडि हो। मैले ठाउँहरू हेरेँ, सबै कुरा हेरेँ, सबै ठिक भयो। अनि मानिसहरू पनि बनाउने मान्छेहरू सबैजना लिएर गयो। तर छिमेकी घरबेटीले हामीलाई एकदमै विरोध गर्नुभयो। हुन त त्यसको छेउमा अलिकति तलपट्टि अरू चर्च पनि थियो। छिमेकीले विरोध गरे पछाडि हामीले निर्माण गर्न अगापै त्यस कुरालाई हामीले छोड्यौँ। अनि छोडिसके पछाडि मैले यता च्याउ डाँडामा सुरुवात गरेँ। अनि जहाँ नजिकै भन्नुपर्दा मण्डलीहरू थिएन र जुन चाहिँ नयाँ बस्ती थियो जहाँ लौरेहरू चाहिँ चारैतिर बस्नु हुँदो रहेछ, त्यसको बिचमा मैले एउटा त्यो ठाउँ पाएँ र अहिले हामीले त्यहाँ सङ्गति पनि सुरु गरिराखेका छौँ। भन्नुको मतलब परमेश्वरले त्यहाँबाट यहाँ लिएर आउनुको कारण चाहिँ यताको लागि चाहिँ त्यो चर्च आवश्यकता रहेछ, त्यहाँको भन्दा बस्ती भएर यता रहेछ। भन्नुको मतलब चाहिँ के रहेछ, सतावटले हामीलाई निराशा होइन, तर नयाँ आशा र परमेश्वरको उद्देश्य योजना पुरा गर्नतिर लानु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्ने मौका पाएँ। त्यस कारणले आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ जहाँ तपाईँलाई सतावट छ याद गर्नुहोस्, त्यहाँ परमेश्वरको वचन त पुगिसक्यो, त्यस कारण तपाईँलाई सतावट गर्यो। दोस्रो कुरो यो याद गर्नुहोस् कि तपाईँ अब कहाँको लागि परमेश्वरले पठाउँदै हुनुहुन्छ। यहाँनिर सिमोनलाई अनि त्यस पछाडि यहाँ के भन्छ फिलिपलाई र अरू चेलाहरूलाई पनि विभिन्न ठाउँमा छर्नको लागि परमेश्वरले पठाउनु भएको हामी देख्न सक्छौँ। परमेश्वरलाई हामीले चढाउन सक्ने सबैभन्दा ठुलो कुरा भनेको उहाँको निम्ति उपलब्ध हुनु र समर्पित हुनु हो। परमेश्वरलाई तपाईँ हामी के दिन सक्छ? तपाईँको रुपियाँ, पैसा, रूप है, तपाईँसँग भएको धन सम्पत्ति केही दिन सक्दैन। तपाईँ र हामीले आफ्नो हृदयलाई दिन सक्नुपर्छ, आफ्नो जीवनलाई दिन सक्नुपर्छ। आफै परमेश्वरमा समर्पित हुनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यहाँनिर प्रेरितहरूले आफूसँग भएको धन सम्पत्ति सबै कुराहरू त प्रेरितहरूको सामु सुम्पिदिए, चेलाहरूले पनि, तर आफैलाई चाहिँ परमेश्वरमा सुम्पिदिएका हामी देख्न सक्छौँ।
परमेश्वरकै हातमा छोडिदिनुहोस् र तपाईँ चाहिँ प्रभुको भएर जिउन सिक्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा हो, किनकि अस्ति हामीले पनि हेर्दै थियौँ, बर्नबासले आफ्नो सबै कुरा साइप्रसबाट ल्याएर प्रेरितहरूको सामु राख्छ अनि आफै चाहिँ प्रभुको महिमाको निम्ति कुदेको हामी देख्न सक्छौँ। त्यस कारणले आजको दिनमा धेरै जस्तो के गर्छ, सबभन्दा पहिला हामीले धन, मान र इज्जत खोज्छौँ। यो चाहिँ परमेश्वरले दिने कुरा हो। हामीले परमेश्वरलाई चाहिँ हामीसँग भएको धनले, हामीसँग भएको समयले, हाम्रो जीवनले आराधना महिमा गर्नुपर्छ र उहाँको राज्यको निम्ति फैलिनुपर्छ भन्ने हामीले बुझ्न जरुरी छ। अध्याय 9 मा तीनवटा अनुच्छेदहरू छन्। पहिलो 1 देखि 19 सम्म टार्टसमा शाऊलको परिवर्तन, पत्रुस तथा निश्चित ग्रीक भाषी यहूदीहरू जस्तै स्तिफनस र फिलिपद्वारा नेतृत्व दिएको यरूशलेम, यहूदिया तथा सामरियाको मण्डलीमा जोड दिएको थियो। यो खण्डमा पावलको परिवर्तन घटना प्रसङ्गबाट बाहिर गएको जस्तो देखिन्छ, तर यही समय चौकसमा यो अटाउँछ। प्रेरितको पुस्तकमा पावलको परिवर्तनलाई तीनवटा समयमा सम्बन्धित पारिएको छ। यहाँ कथाको रूपमा, अनि दुईवटा चाहिँ यहूदी भिडको सामुन्ने तथा राजा अग्रिपाको दोस्रो 18 मा दोस्रो अघि पावलको गवाईको रूपमा रहेको छ। लुकाले पावलको परिवर्तनको मिति दिएका छैनन्, तर करिब सन् 33-34 भन्ने अनुमान तर्कपूर्ण देखिन्छ। अब हामी यो बीचमा के हेर्छौँ भन्नुपर्दाखेरि विशेष गरी 19 को, माफ गर्नु, 9 को 1 देखि 19 सम्म चाहिँ पावलको परिवर्तनको विषयमा हेर्दछौँ। जतिखेरसम्म अथवा शाऊलको परिवर्तन, त्यतिखेरसम्म पावल भइसकेको थिएन। शाऊल भन्ने एकजना व्यक्ति यति धेरै क्रूर भएर त्यो सबै चेलाहरूलाई, प्रेरितहरूलाई सताउँदै गइराखेको ठाउँमा उसले नेताकोमा गएर त्यहाँनिरबाट उसले चाहिँ उनीहरूलाई पक्राउ गर्ने अनुमति पत्र पनि लिएर आएको हामी देख्न सक्छौँ। जब उसले पक्राउँदै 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 लिएर गएको हामी देख्छौँ, तब उसलाई चाहिँ परमेश्वरले पक्राउनु भएको अब हामी देख्न सक्दछौँ। उसले परमेश्वरको, येशूका मानिसहरूलाई पक्राउँदा लगेको थियो, तर येशूले चाहिँ उस आफैलाई पनि पक्रिनु भएको र त्यतिखेर चाहिँ ऊ लोटेको घटनाहरू हामी देख्न सक्दछौँ। एकचोटि यो 22 को 3 देखि 11 एकजनाले पढिदिनुहोस् न। उसको घटनाहरूलाई हामी यहाँ अलिकति के भएर प्रभुले चुन्नुभएको भन्ने विषयमा हामी हेर्नेछौँ। 22 को 3 देखि।
तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहूदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधिअनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यतिकै उत्साही थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। प्रधान पुजारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएका थिएँ। मेरो यात्रामा दमस्कसनेर आइपुग्दा प्राय मध्याह्न भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो र म जमिनमा लटेँ। अनि मलाई यसो भनिरहेको एउटा आवाज सुनेँ, "हे शाऊल, हे शाऊल, तिमी किन मलाई सताउँछौ?" अनि मैले सोधेँ, "हे प्रभु, तपाईँ को हुनुहुन्छ?" अनि उहाँले मलाई भन्नुभयो, "नासरतको येशू मै हुँ, जसलाई तिमी सताइरहेछौ।" तब मसँग जति जना थिए, तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भनेँ, "हे प्रभु, अब के गरौँ?" अनि प्रभुले मलाई भन्नुभयो, "उठ, दमस्कसमा जाऊ र तिमीले
गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछन्। त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिनँ, तब मसँग हुनेहरूले हातले समाती डोर्‍याएर मलाई दमस्कसमा ल्याए। हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहूदीहरूबाट आदर पाएका थिए, तिनी मकहाँ आए र मेरो छेउमा खडा भएर मलाई भने, "भाइ शाऊल, दृष्टि प्राप्त गर्नुहोस्।" र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ र तिनलाई देखेँ। अनि तिनले भने, "हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईँले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईँलाई नियुक्त गर्नुभएको छ। कतिसम्म हो?
11सम्म हो।
11सम्म।
तर पुग्छ होला, पुग्छ होला। यो मैले बताउन खोजेको कुरा चाहिँ खासमा शाऊलले के गर्दै रहेछन् भन्नु पर्दाखेरि कुटपिट गर्दै रहेछन्, मानिसहरूलाई पुरै समातेर यरूशलेममा ल्याउँदै रहेछन्, प्रधान पुजारीकोमा गएको सबै घटनाहरू हामी देख्छौँ। उसले ऊ हुर्केको ठाउँ चाहिँ टार्टस रहेछ। अनि गमलिएल भन्ने चाहिँ तपाईँले बाइबलको विद्वानहरूमा के देखिन्छ भन्नुपर्दा व्यवस्थाको विद्वान व्यक्ति देखिन्छ, जसले चाहिँ एकदमै धेरै पुरानो करार अथवा व्यवस्थालाई पालना गर्ने र सिकाउने टिचरको घरमा ऊ हुर्किएको हामी देख्न सक्छौँ।
अहिले त्यसै कस्तो भाँडो ल्याइदिएको त मलाई चिया त।
ए, तपाईँको चिया हामीलाई पनि बाँड्नुहोस् है। अनि विशेष गरी हामीले देख्न चाहिँ के सकिन्छ भन्नु पर्दाखेरि गमलिएल एकदमै असल टिचर थिए। अनि त्यो असल टिचरको ठाउँमा उसले सिकेको थियो, भन्नुको मतलब व्यवस्थाको त्यो भन्छ नि, कुनै पनि बुँदा उसलाई थाहा थियो क्या, सानो र ठुलो सबै कुराहरू। त्यसै कारणले सानो मिस्टेक देख्ने बित्तिकै उसले के गर्न सक्थ्यो भन्नु पर्दाखेरि, ओहो, को मान्छे आयो त, हाम्रो परमेश्वर त परमेश्वर हो, यो नयाँ परमेश्वर को आयो भनेर त्यो व्यक्तिहरूलाई सताउँदै हिँडेको व्यक्ति देखिन्छ। र पावल आफैले यहाँ गवाही के दिन्छ त? उसले परमेश्वरलाई जम्का भेट गरेको अर्थात् येशू ख्रीष्टलाई भेटिएको, अनि ऊ लुटेपछि परमेश्वरले, येशू ख्रीष्टले उसलाई चाहिँ बोलाउनु भएको कुरा हामी देख्न सक्छौँ, जसलाई हामीले यो 9 अध्यायमा पनि हामीले देख्न, 4 पदमा हामीले हेऱ्यौँ भने, तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, "शाऊल, शाऊल, तिमी किन मलाई सताउँदछौ?" येशू ख्रीष्ट स्वयंले उहाँको आवाज चाहिँ शाऊललाई बताइदिनु भएको छ, किन मलाई सताउँछौ भनेर उहाँले सोध्नु भएको छ। अनि तिनले भने, "प्रभु, तपाईँ को हुनुहुन्छ?" 5मा, "म येशू हुँ, जसलाई तिमी सताउँदछौ।" 6मा, "तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।" अनि के गर्नुपर्ने थियो भने अघि हामीले पढ्दै थियौँ कि अनि त्यहाँनिर गएर चाहिँ विशेष गरी त्यहाँ एउटा व्यक्ति छ जसलाई चाहिँ निकोदेमस भनिन्छ, त्यसको घरमा जानु, अनि त्यसले चाहिँ तिम्रो लागि के के गर्नुपर्ने छ सबै गर्नेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ। भन्नुको मतलब पावल आफै परमेश्वरले चुन्नुभएको व्यक्ति रहेछ, बोलाउनु भएको व्यक्ति रहेछ। यही कारणले बेला बेलामा पावलले भन्ने गर्छन् कि मलाई प्रभुले नै चुन्नुभएको हो, प्रभुले नै बोलाउनु भएको हो, मलाई विश्वासीले होइन, मलाई मण्डलीले होइन, मलाई प्रेरितले होइन, त्यस कारणले म प्रेरित हो के भनेर उसले आफ्नो ठाउँमा कहिलेकाहीँ परिचय दिने प्रयास गर्छ। तर वास्तवमा उसले आवाज सुनेको हो भन्ने कुराहरू चाहिँ अरूहरूले विश्वास गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त, परमेश्वरले पावललाई परिवर्तन गर्नुहुँदाखेरि वास्तवमा ऊ त्यही ख्रीष्टको विरोधी भइरहेको थियो। ख्रीष्टलाई पछ्याउनेहरूलाई मार्नका लागि उर्दी बोकेर आएको मानिस थियो, तर ख्रीष्टले नै उसलाई परिवर्तन गर्नुभयो। पावललाई परिवर्तन कुनै व्यक्तिले गरेको होइन, कुनै मण्डलीले गरेको होइन, स्वयं येशूले नै गर्नुभएको हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। किनभने पावल यति धेरै जानकार थियो कि बाइबलसँग, अर्थात् के अरे, पुरानो पुस्तकसँग, व्यवस्थासँग उसले सम्झाउन सक्ने मान्छे कमै थियो क्या। किनभने गमलिएलसँग उसले अध्ययन गरेको थियो। उसलाई ए भन्दाखेरि ए पछाडि के आउँछ थाहा थियो कि। त्यो किसिमको शिक्षा हासिल गरेको व्यक्ति भएको कारणले येशू आफैले उसलाई चाहिँ परिवर्तन गर्नुभएको चाहिँ हामी देख्न सक्दछौँ। तपाईँले हेर्नुभयो भने हननिया पनि डराएको छ। प्रभुले दर्शनमा जब दिनुहुन्छ, अब के गर्छन् उसले? ओहो, उहाँ ऊ पो आउँदैछ, उसले त क्रिस्चियनलाई सताउँदै हिँडिराखेको छ भन्ने कुरा चाहिँ त्यहाँ बताइएको हामी देख्छौँ।
शाऊल परिवर्तनको तुरन्त पश्चात दमस्कस र यरूशलेममा प्रचार गर्न थाल्दछन्। यति बेला उनी अरबियासम्म पुगेर पुनः दमस्कसमा फर्केको कुरा उनले गलातीको पुस्तकमा उल्लेख गरेका छन्, 1को 17मा, प्रेरितको पुस्तकभरि नै। अब एकचोटि यो गलाती 1को 17मा पनि हामी पढिदिउँ न। ऊ चाहिँ विशेष गरी बिचमा कहाँ सिके, के गरे भन्ने कुराहरू र कतै सिक्न गएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। गलाती 1को 17मा उसले विश्वास गर्ने बित्तिकै प्रचार गरेको पक्कै पनि होइन, तर ऊ कतै पढ्नका लागि या बाइबल अध्ययन गर्नका लागि, परिवर्तनको लागि बसेको हामी देख्न सक्छौँ।
गलाती 1को 17। न त मभन्दा अघि प्रेरित हुनेहरूकहाँ म यरूशलेममा उक्लेँ, तर म अरब देशमा गइहालेँ र फेरि दमिश्कमा फर्केर आएँ।
भन्नुको मतलब चाहिँ उसले विश्वास गरेपछि ऊ प्रेरितहरूकोतिर गएन, बुझ्दै हुनुहुन्छ? ऊ चाहिँ अरबियातिर चाहिँ गएको देखिन्छ। अनि ऊ लगभग धेरैजनाले उसलाई 2-3 वर्षसम्म त्यतातिर चाहिँ प्रभुसँग ट्रेन थियो या उसले कुनै एउटा सेवकसँग ट्रेनिङ लिएको थियो भन्ने कुरा चाहिँ बुझाउने गर्दछ। जब त्यस पछाडि फर्केर आइसके पछाडि चाहिँ उसले आफ्नो सेवकाईको यात्रा सुरुवात गरेको छ। यो समयसम्म उसले सेवकाई गरेको छैन। अब चाहिँ उसले फर्केर आइसके पछाडि उसले प्रेरितको, के अरे, पावलको पहिलो यात्रा भनेर उसले मिसन जर्नीहरू सुरु गरेको हामी देख्न सक्छौँ। अनि त्यो पिरियडमा उसले धेरै कुरा सिकेको हुनुपर्छ। उसले को कोसँग सिके त्यो उल्लेख गरिएको छैन। अनि तर कतिजनाले भन्छ त्यतिखेर प्रभुले उसलाई मरुभूमिको ठाउँमा लगेर सिकाउनु भयो पनि भन्छन्। तर हामी बाइबलमा हेऱ्यो भने चाहिँ ऊ अरबियातिर गएको छ र फर्केर नआउन्जेलसम्म चाहिँ उसको विषयमा बाइबलमा पाइँदैन। जब ऊ फर्केर आउँछ त्यस पछाडि मात्र हामी देख्न सक्छौँ। किन प्रेरितहरूकोमा गएन, पुगेन भन्नु पर्दाखेरि त्यतिखेर अलिकति स्थिति फरक भइसकेको थियो। त्यस कारणले ऊ चाहिँ हननियाबाट, हननियाले उसलाई बप्तिस्मा दिइसके पछाडि आफ्नो बाटो लागेको चाहिँ हामी देख्न सक्दछौँ। अनि प्रभुले त्यहाँ भन्नुभएको छ, तैँले के गर्नुपर्छ म सिकाउने छु, तँलाई हाकिमहरूको बिचमा, शासकहरूको बिचमा र अन्य जातिको बिचमा पठाउनेछु भनेर। त्यस कारणले ऊ त्यही अनुसारले गएको हामी देख्न सक्दछौँ। सभाघरहरूमा पावलले गवाही दिएको नमुना ती ठाउँहरूमा कसरी विरोधहरू, जस्तै 9को 23मा हेऱ्यो भनेदेखि तपाईँले त्यहाँ विरोधहरू भएका हामी देख्न सक्छौँ है। शाऊललाई चाहिँ किन त्यस्तो कुराहरू घटना घटियो भन्नु पर्दाखेरि मैले अघि नै भनेँ, उसको जीवन जिउने तरिका, क्रिस्चियनसँगको व्यवहार नै फरक थियो है। तपाईँले 23 एकचोटि पढिदिनुहोस् न।
प्रेरित 9को 23।
बितेपछि यहूदीहरूले तिनीहरूलाई मार्ने षड्यन्त्र रचे।
अब उनीहरूले के गर्न थाले त? मार्ने षड्यन्त्रहरू रचेको चाहिँ हामी देखिन्छ। त्यसमा चाहिँ शाऊल निशाना बनाएका अगुवा थिए भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। किनभने अब उल्टो भयो नि त, जो मार्नका लागि विश्वासीहरू क्रिस्चियनलाई मार्नका लागि उर्दी लिएर आएको थियो, त्यही मान्छेले ख्रीष्टको प्रचार गर्न थालेपछि कस्तो हुन्छ, होइन? अलिकति गाह्रै भयो। अनि त्यहाँ विश्वासीहरू तर्सिने एउटा कुरा छ, यता यहूदीहरू तर्सिन अर्को कुरा छ है। अनि त्यस्तो कुराहरू चाहिँ हामी त्यहाँ भएको देख्न सक्छौँ। अब 32देखि 43मा चाहिँ थोरै हामी यो पत्रुसको विषयमा पनि हेर्छौँ। लङ्गडो एनियस निको अनि तथा डोर्कासलाई जीवित पार्दै पत्रुसले यरूशलेम बाहिर यहूदियाको किनारातिर रहेको समतल भूमितिर गवाही दिन थाल्छन्। त्यसपछि तिनलाई गैर यहूदीहरूको एउटा झुन्डलाई गवाही दिँदै कैसरियातिर परमेश्वरले लैजानुहुन्छ। विशेष गरी यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो डोर्कास भन्ने मान्छेलाई पत्रुसले चाहिँ जीवित पारेको हामी देख्न सक्दछौँ। अनि अब चाहिँ के हुँदैछ, पावल पनि परिवर्तन भएको खबरहरू सुने र अब प्रेरितहरूले पनि त्यहाँ प्रार्थना गर्दा अनि त्यहाँ सुसमाचार गर्दाखेरि उनीहरू अब त्यति धेरै चलेको हामी देख्दैनौँ। यहाँसम्म जति अगाडि बढेको छ, योभन्दा पछाडि अलिक कम्तीमा प्रेरितहरू कुदेको हामी देख्छौँ र अबको केही समय पछाडि चाहिँ त्यहाँनिर शाऊलले लिड गरेको पनि हामी थाहा गर्न सक्दछौँ। यहाँनिर एकजना लङ्गडो एनियस भन्ने तपाईँले 32देखि 35, त्यस पछाडि डोर्कास भन्नेलाई 36देखि 43 हेर्नुभयो भने मरेको मान्छेलाई पनि जीवित पारेको हामी देख्न सक्दछौँ। प्रभुले भन्नुभयो, मैले भन्दा पनि ठुलो काम गर्नेछन् भन्ने कुराहरू चाहिँ उनीहरूको जीवनमा भइराखेको चाहिँ हामी देख्न सक्दछौँ है। त्यहाँ पत्रुसले मृतकलाई पनि जीवित पारेको घटना तपाईँले पाउन सक्नुहुनेछ। प्रेरित 9बाट हामीले सिक्ने केही शिक्षाहरू भनेको यस्तो छ। येशूले शाऊललाई सोध्नुहुन्छ, तिमी किन मलाई सताउँछौ? उहाँ आफ्नो चेलाहरूसँग कतिको घनिष्ठ हुनुहुन्थ्यो भन्ने कुरा यसबाट देखिन्छ।
इसाईहरूलाई सताउनु भनेको ख्रीष्टलाई सताउनु हो है। आज वास्तवमा त्यहाँ येशूलाई सताइराखेको त देख्दैन, तर येशूलाई पछ्याउनेहरूलाई सताएको नै के हो त? येशूलाई सताएको हो भनेर बुझ्नु पर्यो। आज हामी मण्डली निर्माणमा, चेलापनमा हुर्काइराखेको, नयाँ ठाउँमा सेवकाई गर्ने चाहनेहरूले बुझ्नु पर्यो कि वास्तवमा तपाईँलाई ती व्यक्तिहरूले सताएको छैन, येशू ख्रीष्टलाई सताइराखेको छ। तपाईँलाई सताउनु भनेकै प्रभुलाई सताउनु हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले ए मलाई पिटियो भनेर तपाईँले प्रतिक्रिया नदिनुहोस्, त्यो येशूले पिट्नु भएको हो। त्यस कारणले प्रभु तपाईँको नाउँमा मैले यो लिन पाएँ, तपाईँलाई धन्यवाद भन्नेतिर लाग्नुपर्ने हुन्छ। मानिस स्वभावले अलिकति कडा हुन्छ र पनि त्यति कडा नहुनुहोस् ताकि तपाईँले जवाब फर्काउन नहोस्, नफर्काउनुहोस् है। अनि यस्तो चाहिँ तपाईँले बुझ्नुपर्छ। येशू दमस्कसमा भएका विश्वासी हननियाका देखा पर्नुहुन्छ र तिनलाई साउल कहाँ जाने निर्देशन दिनुहुन्छ। उनले उनको दृष्टिलाई निको पार्न तथा उनको विशेष बोलावटबारे बताउने कुरा तिनलाई बताएको थियो। यसले हननियाको हृदयलाई विचलित पारेको थियो भन्ने कल्पना म गर्न सक्छु। प्रभु, म कता जाउँ भन्नुभएको, कोसँग कुरा गरौँ भन्नुभएको? तिनी त डरलाग्दा मान्छे हुन्। तिनले इसाईहरूलाई मार्छन् अनि तिनको सामुन्ने म दोस्रो शिकार हुन चाहन्न। तरै पनि हननिया आज्ञाकारी भए। तपाईँलाई गर्न मन नलागेको कुरा सेवकाईमा गर्नुपर्ने समय आउन सक्छ, तर परमेश्वर तपाईँसँग हुनुहुनेछ। उहाँले तपाईँलाई उहाँको शान्ति दिनुहुन्छ अनि जसरी तपाईँले फर्केर हेर्नुहुन्छ, तपाईँ आज्ञाकारी हुनुभएकोमा खुसी हुनुहुनेछ। अब त्यहाँनिर के भयो त? यहाँनिर हननिया चाहिँ एकदमै डराएको छ। विश्वासीले मार्दै आइराखेको कारणले म लुकिराखेको छु। अब तपाईँ भन्नुहुन्छ म त्यहीँ जानु, त्यसले के के गरेको त यो सहरभरि नै चर्चा चलिराखेको छ भनेर उसले भन्छ। तर फेरि अन्तिममा के भन्छ भन्नुपर्दा, प्रभु तपाईँ भन्नु नै हुन्छ भने म जान्छु भनेर रेडी भएको हामी देख्छौँ। बेला बेलामा म तपाईँ हामी सबैजना सेवकाईमा हुँदाखेरि मण्डलीले परमेश्वरले तपाईँ र मलाई कुनै न कुनै ठाउँ पठाउन खोज्दाखेरि होइन उहाँलाई कति सुन, त्यो गाउँमा साह्रो विरोध छ, यस्तो छ उस्तो छ भनेर हामी जान रुचाइराखेको हुँदैन। ए फलाना व्यक्तिलाई भन्नुभएको, त्यो व्यक्तिको त कुरै नगर्नुहोस्, पहिला पनि मलाई लखेटेको त्यही मान्छेले भन्न पनि सकिन्छ होइन। तर वास्तवमा परमेश्वरले फेरि तपाईँलाई त्यहाँ पठाउँदै हुनुहुन्छ भने याद गर्नुहोस् कि परमेश्वरले त्यो व्यक्तिलाई परिवर्तन गर्न खोज्नु भएको छ। हननिया प्रभुमा आज्ञाकारी भए, फर्केर साउलकोमा गए। वास्तवमै के भयो त? साउल पावलको रूपमा परिवर्तन हुने मौका पाए, बाटो खुल्यो, ढोका खुलिएको हामी देख्न सक्छौँ। अब हामीले 8 र 9 मा आउँदाखेरि यही कुराहरू बुझ्न सक्दछौँ है। अब हामी केही प्रश्नहरूमा जाउँ, अर्थात् हामी तपाईँ हामीले बुझ्दै गरेको यो 8 र 9बाट के कुरा बुझ्नुभयो, के कुरा बुझ्नु भएन, त्यो कुरातिर जाउँ न हामी थोरै। ल, केही छ तपाईँहरूको बिचमा यो 8 र 9बाट सोध्नुपर्ने नबुझेको कुराहरू छ भने कृपया तपाईँहरूसँग हामी छलफल गर्छौँ। केही छ तपाईँहरूले नबुझ्नु भएको? छैन है? त्यसो भए हामी अध्याय 10लाई, हजुर, त्यसो भए हामी अध्याय 10लाई हामी अगाडि लिएर जानेछौँ। प्रेरित 10 भनेको पत्रुस र कर्नेलियस तथा कसरी अन्तमा सुसमाचार गैर यहुदीहरू कहाँ पुग्यो भन्ने कथा हो। 10मा चाहिँ यहुदी भन्दा बाहिरका मानिसहरू जो चाहिँ यहुदी मत चाहिँ मान्थे तर यहुदी चाहिँ होइन, तिनीहरूको बिचमा कसरी सुसमाचार पुग्यो भन्ने कुराहरूको विषयमा हामी पाउन सक्छौँ। कर्नेलियस योप्पाको उत्तराधिकार 30 माइल अर्थात् 50 किलोमिटर, 31 माइल भनेको चाहिँ 50 किलोमिटर रहेछ, किनारामा रहेको कैसरियाका बासिन्दा थिए। कैसरिया रोमको यहुदिया प्रान्तको राजधानी थियो। कर्नेलियस 6 सेनापतिहरूका अधीनमा रहेको 600 सेनाहरू भएका इटालियन दलका सेनापति थिए। कैसरिया चाहिँ एकदमै ठुलो व्यक्ति थिए भन्ने कुरा चाहिँ यहाँ कैसरिया होइन, कर्नेलियस है, माफ गर्नुहोस्, कर्नेलियस चाहिँ एकदमै ठुलो व्यक्ति थियो। उसको अन्डरमा 600 जना चाहिँ सेनाहरू भएका सेनापति थिए भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। उनका अधीनमा 100 जना सेना थिए। कर्नेलियस सामाजिक प्रतिष्ठा भएका धनी मानिस थिए। उनीहरूको टिममा 600 सेना थियो, 600 सेनाका 6 जना सेनापति थियो, त्यसमध्ये ऊ एकजना पर्ने गर्दथ्यो। भनेपछि 600 सेनामध्ये 100 सेनाको कमान्डर चाहिँ कर्नेलियस थियो भन्ने कुरा हामी हेर्न सक्छौँ। उच्च सामाजिक प्रतिष्ठा पनि भएको, एकदमै धनी मानिसको रूपमा पनि चिनिएको चाहिँ हामी देख्न सक्दछौँ। नजिकै रहेका गैर यहूदीहरू समक्ष ख्रीष्ट येशूको सुसमाचार प्रस्तुत गर्ने दर्शन परमेश्वरले पत्रुसलाई दिनुभयो। यो पत्रुसको निम्ति साँच्चीकै विश्वासको ठुलो कदम थियो, किनभने यहूदी र गैर यहूदी चाहिँ सँगै बसेर खाना खान मिल्दैन थियो, भेटघाट गर्न यो सन्देश उनीहरूको लागि होइन भन्ने कुराहरू थियो। तर पत्रुसले के भन्नुभयो त? गएर पत्रुसलाई परमेश्वरले भन्नुभयो, गएर फलानु ठाउँमा गएर त्यो व्यक्तिको लागि प्रार्थना गर भन्ने कुरा आयो। यहाँ 10 को 28 पढाउँदा एकजनाले।
10 को 28। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहूदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। आमेन।
आमेन। यहाँनिर त्योभन्दा अगाडि तपाईँ पढ्नुभयो, के देखिन्छ त? एउटा दर्शन पाउँछ जहाँ सबै चराचुरुङ्गीहरू उसले देखेको छ, अनि परमेश्वरले भन्नुहुन्छ, त्यसलाई मारेर खाऊ। अनि उसले खान मान्दैन, तर प्रभुले भन्नुभयो, जे कुरा परमेश्वरले तिमीलाई दिएको छ, जे अशुद्ध छ, अशुद्ध तिमी ठान्दछौ, त्यसलाई परमेश्वरले शुद्ध बनाउनुहुन्छ भन्ने कुरा पाएको हुन्छ। त्यस कारणले यहूदीले आफूलाई के सम्झिन्थ्यो? गैर यहूदीहरूको घरमा नपस्ने, उनीहरूले दिएको पानी पनि नखाने, उनीहरूले दिएको खाना पनि नखाने, उनीहरूसँग नबस्ने किसिमको थियो। तर यहाँनिर जब प्रभुले जाऊ भने पछाडि, अशुद्ध ठानिएको व्यक्तिहरूकोमा जाऊ भने पछाडि, अर्थात् कर्नेलियसको घरमा जानलाई अनुमति परमेश्वरले दिनुहुन्छ। अनि यो चाहिँ पत्रुसको लागि ठुलो चुनौती थियो। अब यहूदीले के भन्ने हो, यो समाजले के भन्ने हो, एकदमै डरमा बसेको चाहिँ हामी देख्न सक्दछौँ। तर पनि परमेश्वरले पठाउनु भएको कारणले गर्दा पत्रुस त्यस ठाउँबाट निस्केर गएको हामी देख्न सक्दछौँ। प्रेरितको पुस्तकमा भएका उनको प्रवचनमा येशू ख्रीष्टको सेवकाईको सारांश प्रदान गर्दै गैर यहूदीहरू बीच तिनले प्रचार गरेको सन्देश विशेष थियो। पत्रुसले ख्रीष्टमाथि भरोसा गर्ने निम्तो दिन सक्दथे। उनको सन्देश लामो थियो भन्ने अनुमान एकदमै ठिक हुन सक्छ, किनकि लुकाले त्यसको छोटो विवरण मात्र दिन्छन्। त्यहाँ जाने बेलामा धेरै घटनाहरू घटेको कुरा भन्ने कुरा छ, तर यो लेखकले यहाँनिर चाहिँ एकदमै छोटो विवरण मात्रै दिएको हामी देख्न सक्छौँ। पवित्र आत्मा जसरी मानिसहरूमा आउनुभयो, उनीहरूको प्रतिक्रिया सुनेर देखिने र सुनिने गरेको देखिन्छ। 44 र पद 44 र 46मा यी गैर यहूदीहरू ख्रीष्टमा उत्तम प्रकारले बचाइने विश्वास राख्दै आएका थिए। अब कर्नेलियसको पुरै घरले प्रभुलाई विश्वास गरेको छ। त्यहाँनिर सबैजनाले एकदमै प्रभुलाई विश्वास गरेको देखिन्छ। यसको मतलब चाहिँ अब ती मानिसहरूलाई, अन्य जातिलाई पनि प्रभुले बचाउनुहुन्छ, अर्थात् गैर यहूदीहरूलाई पनि प्रभुले बचाउनुहुन्छ भन्ने कुरा र पवित्र आत्मा उनीहरूसँग आउनुभएको कुरा चाहिँ पत्रुसले त्यहाँ देख्न सकिन्छ। अनि पवित्र आत्माको भरपुरी तथा करारको नयाँ सामर्थ्यलाई प्राप्त गरेका थिए। यसबाट परमेश्वरले यिनीहरूलाई पनि उहाँका अन्य सदस्यहरू जस्तै पूर्ण रूपले स्वीकार गर्नुभएको कुरा स्पष्ट थियो। अब अरूले सोचेको थियो कि यहूदीलाई बाहेक परमेश्वरले अरूलाई चुन्नुभएको छैन, छान्नुभएको छैन, उहाँले आफ्नो आत्मा दिनुहुन्न भन्ने सोचेको चाहिँ थियो। तर वास्तवमा यो घटनाबाट चाहिँ होइन, परमेश्वरले उनीहरूलाई पनि चुन्नुभएको रहेछ अनि गैर यहूदीहरूलाई पनि चुन्नुभएको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर स्पष्ट थियो भन्ने कुरा यहाँ छ। आत्माको वरदान पाउनुभन्दा अघि परमेश्वरले मोशाको विधिगत नीतिहरू जस्तै खतना, बलिदान तथा भोजन निषेधाज्ञा आदिलाई पछ्याएका थिएनन् भन्ने कुरा महत्त्वपूर्ण छ। अनि यो तुरन्तै पनि देखिन्छ है। त्यतिखेर चाहिँ आत्माको वरदान पाउन, प्रभुको राज्यको मानिस हुनका लागि के देखिँदैन भन्नु पर्दाखेरि खतना गर्नुपर्ने, बलिदान गर्नुपर्ने, अनि कतिवटा खान मिल्ने नमिल्ने कुरा छुट्याउनु पर्छ भन्ने कुरा थिएन। जब उनीहरूले विश्वास गरे, अन्य जातिले के गर्थ्यो त? प्रभुलाई विश्वास गर्ने बित्तिकै परमेश्वरले आत्मा दिनुभयो। किनकि यहूदीहरू त आफै केबाट आएको हो? खतनाबाट आएको हो, बलिदानबाट, विभिन्न भोजन खाने र नहुने, खान नहुने भन्ने कुरा पत्रुस आफै त्यहाँ जाँदाखेरि सोचिराखेको थियो, ओहो, अन्य जातिसँग त मैले त गएर खान मिल्दैन, बस्न मिल्दैन भनेर उसले सोचिराखेको थियो। तर जब सुसमाचार सुनेपछि परमेश्वरको आत्मा ती मानिसहरूसँग आउनुहुन्छ। भन्नुको मतलब अब के हो त? मण्डलीको लागि चाहिँ खतना, बलिदान, त्यो के खान मिल्छ, के खान मिल्दैन भन्ने कुरा विवाद गर्ने समय होइन, प्रभुलाई विश्वास गर्ने र उहाँलाई पछ्याउने समय हो भन्ने कुरा चाहिँ यहाँ प्रमाणित देखिन सक्छ।
त्यस कारणले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा के हो त? हाम्रो विषय खाने, पिउने, लाउने र बलिदान जस्ता कुराहरू होइन। हाम्रो विषय चाहिँ के हो? ख्रीष्ट येशू पापीहरूको उद्धारको निम्ति क्रुसमा टाँगिनुभयो भन्ने नै छ। अनि यहाँनिर पत्रुसले प्रचार गरेको कुरा के हो त? मानिसलाई स्वर्गसम्म पुर्याउन सक्ने, पिता कहाँ फेरि सम्बन्धमा जोडिन सक्ने, मृत्युबाट बौरी उठ्नुभएको येशू मात्रै छ, जसले हामीलाई महिमित शरीरमा परिवर्तन गर्न सक्छ भन्ने नै उसको मूल मन्त्र अर्थात् मूल शिक्षा, सिद्धान्त र सुसमाचार देख्न सकिन्छ। परमेश्वरले चाहनुभएका कुराहरू गर्न उहाँले हाम्रो हृदयहरूलाई दयालु प्रकारले तयार पार्ने काम गर्दै हुनुहुन्छ। पत्रुसले एक दिन गैर यहूदीहरूलाई प्रचार गर्नुपर्नेछ भनेर विश्वास दिलाउन कठिन हुन्छ भनेर परमेश्वरलाई थाहा थियो। उहाँले तिनीसँग दर्शनद्वारा बोलेर उनको हृदयलाई दयापूर्वक तयार पार्नुभयो। अब यो दिन चाहिँ पहिलोचोटि हो कि परमेश्वरले आफ्नो जातिभन्दा बाहिर गएर सुसमाचार सुनाउन लाउनु भएको पत्रुसलाई। त्यसलाई गाह्रो थियो, किनकि उनीहरूले अरूलाई अशुद्ध ठान्दथे। पत्रुस आज्ञाकारी भए विश्वासमा परिपक्वतातर्फ बढेको एउटा चिन्ह, सुसमाचार पृथ्वीको अन्त्यसम्म पुगेको एउटा जग अहिले बसालिएको थियो। भनेपछि अब अन्य जातिको बाटो चाहिँ कहाँबाट खोलेको रहेछ? कर्नेलियसको घरबाट पनि खुलिएको रहेछ भन्ने कुरा हामी देख्न सक्दछौँ। अब यहुदियामा मात्रै होइन, अब चाहिँ अरू जातिहरूमा पनि पुग्छ भन्ने कुरा यहाँ घटना हामी देख्न सक्छौँ। हराएकाहरूलाई खोज्न उहाँले पठाउनु भएको व्यक्ति, प्रेम गर्नुहोस्, हराएकाहरूलाई प्रेम गर्नुहोस्। ऐतिहासिक रूपमा यहुदीहरूले गैर यहुदीहरूलाई घृणा गर्दथे, त्यो मैले अघि नै भनेँ, किनभने उनीहरूले यहुदी मत मान्थे र अरूले मान्दैनथे। तिनीहरू बचाइन योग्य छैनन् भनेर तिनीहरूलाई का निन्दा गर्थे। तरै पनि पुरानो नियममा भएको अब्राहमको करारतर्फ जाँदा उत्पत्ति 12मा के छ त? म तँलाई आशिष दिनेछु र तँद्वारा पृथ्वीको कुलले आशिष पाउनेछ। भन्नुको मतलब पहिला यहुदीले आशिष पाउनेछन्, अनि यहुदीद्वारा चाहिँ अरूहरूले पनि आशिष पाउँछन् भन्ने कुरा चाहिँ हामीले स्पष्ट देख्न सक्छौँ। अब पहिला कसले पायो? पत्रुसले प्रभुलाई पायो। अब पत्रुसद्वारा चाहिँ अब कर्नेलियसहरूले पनि पाएको कुरा हामी देख्न सक्दछौँ। उनीहरूको प्रतिउत्तर अनुसार पवित्र आत्मा यी नयाँ विश्वासीहरूमा देखिने र सुनिने गरी आउनुभयो है। हामीले त्यहाँ देख्न सक्छौँ पवित्र आत्मा सबैकोमा आउनुभएको कुराहरू। त्यस कारणले गर्दाखेरि पनि यो घटना भएको हो। यहुदीहरूले पेन्तेकोसको दिनमा बोले जस्तो ठिक त्यसै गरी यी नयाँ गैर यहुदीहरूले पनि अन्य भाषामा बोलेका थिए। भने पछाडि पवित्र आत्मा चाहिँ यहुदीहरूले सोचेथे हामीलाई मात्र, किनकि उनीहरू त सबै कुरामा परिपक्व थिए। तर यहाँनिर यहुदी मत नमान्ने, यहुदी विधिबाट नआएका व्यक्तिको जीवनमा पनि उनीहरूले प्रचार गर्दा विश्वास गरे पछाडि अचम्मका कामहरू भएको हामी त्यहाँ देख्न सक्छौँ। सुसमाचार कुनै संस्कृतिमा पहिलो पटक प्रवेश गरेको छ भने अन्य भाषामा बोल्ने कुरा देखा पर्न सक्ने भए तापनि विश्वासीहरूले अन्य भाषामा बोल्ने कुरा सामान्य होइन। पावलले 1 कोरिन्थी 12को 30मा सबैले अन्य भाषामा बोल्दैनन् भनेर भनेका छन्। जसरी कसैमाथि पवित्र आत्मा आउनु भनेको अन्य भाषामा बोल्नु होइन भनेर हामीले अघि नै हेरिसकेका छौँ। इसाई जीवनमा पानीको बप्तिस्मा भनेको अति नै महत्त्वपूर्ण कुरा हो। यी नयाँ विश्वासीहरूले बप्तिस्मा लिन भनेको उनीहरू ख्रीष्टद्वारा बचाएका चिन्ह हो। मण्डलीका दुई प्रमुख विधिहरूमा बप्तिस्मा एउटा हो र अर्को चाहिँ प्रभुभोज हो। तपाईँले परिवर्तन हुने बित्तिकै नयाँ विश्वासीलाई बप्तिस्मा दिनुपर्छ। तरै पनि बप्तिस्मा दिनुभन्दा अघि उनीहरूले ख्रीष्टमा राखेका विश्वास, तिनीहरूले कसरी येशूलाई मुक्तिदाता र प्रभु भनेर चिन्ने भन्ने स्पष्ट गवाही उचित प्रकारको भएको पक्का भन्ने गराउनु पर्छ है। अब हामीले बुझ्नुपर्ने 10 अध्यायमा के देखिन्छ? परमेश्वरले अन्य जातिलाई प्रेम त गर्नुहुन्छ, नयाँ विश्वासीहरूलाई प्रेम पनि गर्नुहुन्छ, तर उनीहरूको विश्वास पक्का छ कि छैन त्यो बुझेर अब उनीहरूलाई पुरानो नीति नियमहरू सिकाउनु पर्दैन। तर के हो, विश्वास गर्ने, यदि उनीहरूको विश्वासमा पक्का छ, ग्रहण गर्छ भने बप्तिस्मामा लिएर गएर बप्तिस्माद्वारा त्यस पछाडि हामी भएर प्रभु भोजमा सहभागी गराउन सक्छौँ। अनि यो चाहिँ ख्रीष्ट येशूले मण्डलीलाई दिएको विधि हो भनेर हामीले अध्याय 10मा पनि यो कुराको छलफल गर्न सक्छौँ। हुन्छ, हामी आज अध्याय 10सम्म हेर्नेछौँ। तपाईँहरूको बिचमा अरू केही छ भने बताउन सक्नुहुनेछ। यो समय तपाईँहरूको लागि। तपाईँहरूले बुझ्नुभएको नबुझ्नु भएको केही कुरा छ त्यस्तो? यो मौनतालाई मैले के बुझ्नु छैन भनेदेखि चाहिँ हामी प्रार्थनातिर जानु पर्ला। अनि तपाईँहरू सबैजना प्रार्थनामा जानुभन्दा अगाडि सानो प्रार्थनाको विषय सेयर गरेँ। सबैजना सुरक्षित रहनुहोला। अहिले जति पनि जेलरहरू जेलबाट बाहिर निस्केका छन्, होइन, उनीहरू।
सर।
हजुर।
यो अन्य भाषाको बारेमा पनि निस्क्यो यहाँनिर, होइन?
हजुर।
अनि अन्य भाषा 2 कोरिन्थीमा पनि छ, तर त्यो कोरिन्थीको पुस्तक चाहिँ सच्याउनको लागि लेखेको हो भनेर पनि भनेको छ। अनि ठाउँ ठाउँमा चाहिँ पावलले अन्य भाषा बोल्दा चाहिँ त्यो चाहिँ जे के भन्दछ त्यो कसैले बुझ्दैन, परमेश्वरसँग मात्रै रहस्यको कुराहरू खोल्दछ भनेर पनि भनेको छ। अनि पछि पछि गएर चाहिँ तपाईँको के हुन्छ भने त्यो अन्य भाषा चाहिँ अन्य जाति के विश्वासीहरूको लागि होइन, अविश्वासीहरूको लागि चिन्ह हो, अगमवाणी चाहिँ विश्वासीहरूको लागि हो भनेर भन्छन्। अनि फेरि पछि पछि गएर चाहिँ फेरि पावलले चाहिँ तिमीहरू हजार शब्दमा व्यर्थैमा बरबराउनु भन्दा, कसैले नबुझाउने शब्दमा बरबराउनु भन्दा त्यो बुझ्ने खालको चार शब्द दुई शब्द बोल्नु नै उचित हो भनेर पनि भनेको छ। अनि फेरि गएर चाहिँ कसैले बुझ्दैन भने चुप्प लागेर बसोस्, अथवा कसैले त्यो अन्य भाषा बोल्दछ भने एउटाले अर्थ खोलोस् पनि भनिएको छ। अनि यो सुरु सुरुमा अन्तिम अन्तिममा गएर चाहिँ पावलले बन्द नै गर्न खोजेको देखिन्छ नि त यो बाइबल अनुसार, होइन? अन्य भाषा भनेको एउटा अन्य भाषा चाहिँ फेरि सबैले बुझ्ने खालको भयो, त्यो अरू अरू भाषाहरू पनि भयो, त्यसलाई भयो। एउटा चाहिँ मान्छेहरूले के भन्छ भने परमेश्वरले मात्रै बुझ्ने हुनुहुन्छ भन्ने कुरो पनि गर्छ। कतिले अन्य भाषा बोलिरहेको हुन्छ, अनि अन्य भाषा बोल्नेहरूले हामीले अन्य भाषा बोलेन भने पवित्र आत्मा छैन, निको हुँदैन भनेर धेरै साथीहरू हामीसँग डिस्कस गरिरहन्छ हामीले। तर मेरो विचारमा चाहिँ के छ भने अन्य भाषा अहिलेको लागि होइन। अनि त्यो चाहिँ तपाईँको चाहिँ फेरि पावलले अन्तिम अन्तिममा गएर बन्द पनि गरिसक्यो क्या त्यो कुरा, त्यो बुझ्दै जाँदाखेरि चाहिँ सर नबोल्नु भनेको छ, अन्य जातिहरूको लागि अविश्वासीहरूको लागि चिन्ह हो भनेको छ। अगमबानी त बाइबल नै भइहाल्यो, होइन? अगमबानीले चाहिँ चर्चको वृद्धि गर्छ, तर अन्य भाषा चाहिँ अविश्वासीहरूको लागि चिन्ह हो भनेर पनि भनेको छ। तर धेरैजना त्यो बोल्नेहरूले चाहिँ अलि हामी नबोल्नेलाई चाहिँ अलिकति यसले पवित्र आत्मै पाएको छैन, अनि यसले चाहिँ अझै प्रायश्चित गर्नुपर्छ एकदमै भनेर भनिरहेको हुन्छ। तर मलाई चाहिँ त्यो साथीहरूसँग डिस्कस गर्दा गर्दा गर्दा, किनभने आफ्नै साथीहरू पर्छ, अनि त्यसले अप्ठ्यारोमा चाहिँ त्यस्तो किसिमले हामीलाई पार्छ। तर त्यो खोजेर फेरि बसिरह्यो भने झगडा पनि हुनसक्छ। कति ठाउँमा पास्टर पास्टर नै डाडु बन्यो भनेर जुधिसक्यो भन्छन्, होइन? तर बाइबल अनुसार नै हामीले एकदम राम्रोसँग बुझ्यो भने चाहिँ अहिले चाहिँ छैन भन्ने मलाई लाग्छ कि त्यो चाहिँ, किनभने क्लोज गरेको जस्तो लाग्छ। अब हजुरले चाहिँ कसरी भन्नुहुन्छ भनेर त्यो सोध्न खोजेको सर।
तपाईँले सबै कुरा भनी पनि सक्नुभएको छ। अन्य भाषाको मतहरू दुईटा छ। मत भन्दा पनि बाइबलले अन्य भाषा दुई किसिमको छ। एउटा पृथ्वीमा कुनै मानिसले बोलिने भाषा हो भने एउटा परमेश्वरसँग बोलिने भाषा जुन चाहिँ बुझ्दैन भनेर पावलले प्रकट गरिएको छ। म तपाईँलाई, तपाईँ एउटा तामाङबाट फ्यामिलीबाट हुनुहुन्छ, म एउटा तामाङ छु। यदि मैले तामाङ भाषा तपाईँसँग बोल्यो भने यहाँ भएको कतिजना नबुझ्नेहरूलाई गाह्रो पर्छ। अनि कि त हामी दुवैजनाले बोलेको भाषालाई कसैले नेपालीमा ट्रान्सलेट गर्नु पर्यो, कमन भाषामा लिएर आउनु पर्यो। यदि नत्र त तपाईँ र हामीले चाहिँ कि त उहाँहरूको अपमान गरेको देखिन्छ कि भने हामीले उहाँहरूको विषयमा नराम्रो व्याख्या गरेको कुरा बुझिन्छ, होइन र? त्यसै कारणले बाइबलले भनिएको कुरा यदि पृथ्वीमा कुनै पनि भाषा बोल्दै गर्दाखेरि या स्वर्गकै भाषा बोले तापनि यदि कसैको अगाडि बोल्दै गर्दा यदि त्यहाँ भएका समुदायले बुझ्न सक्दैन भने त्यो नबोल्नु भनेको उसले रोक लगाएको कुरा हो। अब यहाँनिर मैले तामाङ भाषामा पढाउन थालेँ भने अरूहरूको लागि अन्य भाषा हो त्यो। अनि यो अन्य भाषा उहाँले नबुझ्नु भने पछाडि चाहिँ उहाँहरूको नजरमा म पागलपन हो। बाइबलले चाहिँ पागल पनि भनेको छ, होइन? दिमाग खुस्केको मान्छे भनेर पनि गरेको छ। त्यसो हो भने दुई किसिमको अन्य भाषा रहेछ। एउटा अन्य भाषा भनेको चाहिँ जो पवित्र आत्माद्वारा प्रेरितहरूलाई प्रेरितको अध्याय 2 मा दिनुभएको भाषा, जो चाहिँ संसारको मानिसहरूको बिचमा बोलिने र एउटा सुसमाचारको लागि परमेश्वरले दिनुभएको। अन्य भाषाको पहिलो अर्थ दिनुको अर्थ चाहिँ परमेश्वरको सुसमाचार फैलिनको लागि हो। यो सुसमाचारको लागि मात्र प्रयोग हुने कुरा हो। अघि हामीले कर्नेलियसको कुरा आउँदाखेरि र अरू कुराहरू आउँदाखेरि तपाईँले बुझ्नुपर्ने कुरा, आजको दिनमा अन्य भाषा छँदै छैन भन्न मिल्दैन। कुन हदमा छँदै छैन भने तपाईँ कुनै जङ्गली मानिसकोमा प्रभुले पठाउनु भयो, जङ्गलमा भएको उहाँहरूको भाषा तपाईँले बुझ्नु भएन, तपाईँको भाषा उहाँहरूले बुझ्नु भएन, प्रभुले तपाईँलाई अलौकिक तरिकाले त्यो क्षेत्रमा चलाउन सक्नुहुन्छ, जुन चाहिँ उनीहरूकै भाषामा, उनीहरूले बुझ्ने भाषामै तपाईँले प्रचार गर्न सक्नुहुन्छ। किनभने त्यहाँ भएको 12 प्रेरितलाई थाहा थिएन कि उनीहरूले कुन भाषा बोल्दै थियो, तर सुन्नेहरूलाई थाहा थियो कि मेरो भाषा बोल्दैछ र प्रभुको विषयमा बताउँदैछ। अनि यो चाहिँ परमेश्वरले दिनुहुने कुरा हो। तर आज कुन कुरामा परमेश्वरले त्यो भाषा दिनुहुन्न भन्नुपर्दा अहिले समयमा चाहिँ ट्रान्सलेसन भन्छ नि, के भन्छ यो भाषा सिक्ने, भाषा सिक्ने भएको कारणले गर्दा कुनै पनि सिकेर सिकाइएको बोलिएको भाषालाई चाहिँ अन्य भाषा भन्दैन। यो चाहिँ प्र्याक्टिस हो। त्यस कारणले गर्दा पृथ्वीमा धेरै कुराहरूमा त्यो भाषा अहिले नपाउनुको कारण चाहिँ के छ त, हामीलाई अर्को स्रोत आएको छ, जुन चाहिँ इन्स्टिच्युटहरू आएको छ नि त। तपाईँलाई यदि जापानिज भाषा नेपालमा नसिकाइएको हो भने, तर जापानिजहरूकै बिचमा प्रभुले पठाउन चाहनु भएको छ भने तपाईँलाई अटोमेटिकली जापानिज आउँथ्यो, जापानिजमा तपाईँले प्रभुको सुसमाचार सुनाउन सक्नुहुन्थ्यो। तर अहिले त्यो कुरा बन्द भएको छ। कारण किन? अर्को स्रोत परमेश्वरले दिनुभएको छ, Japanese training center, language training center। यो हातमा अब त्यो किसिमको भाषा छैन, तर कुनै भाषा ठाउँमा हुन सक्छ। मैले अघि भने, जुन ठाउँको भाषा आजसम्म ट्रान्सलेट भएको छैन, तर प्रभुले तपाईँलाई त्यही ठाउँमा प्रचार गर्न पठाउनु भयो भने परमेश्वरले तपाईँलाई उनीहरूको भाषा चाहिँ बुझ्ने समझशक्ति र तपाईँले बोल्नुभएको भाषा पनि बुझ्न सक्ने समझशक्ति दिनुहुनेछ। त्यो नै एउटा अन्य भाषाको अर्को एउटा रूप हो। तपाईँ हामीले विभिन्न देशहरूमा त्यो विभिन्न ग्रुपहरू होइन, ट्राइबहरू भन्छ नि, समूहहरूको बिचमा हामीले त्यसरी प्रचार गरेको हामीले मिसनरीहरू पनि देख्न सक्छौँ, जसले भाषा नबुझे तापनि, केही नबुझे तापनि प्रभुको बारेमा सुसमाचार सुनाएको, त्यहाँ गएर प्रभुको राज्यमा परिवर्तन गराएको सुनेको हामी देख्छौँ। यसको मतलब त्यो भाषा आज छँदै छैन भन्न मिलेन, त्यो भाषा छ, त्यो चाहिँ वरदानसँग सम्बन्धित कुरा हो। अनि अन्य भाषा केलाई तपाईँले अब विचार गर्नुहोस् त, तपाईँ निको पार्नका लागि एउटा व्यक्तिले अर्काको भाषा सिक्नु पर्दैन रहेछ, होइन त? भन्नुको मतलब भाषा सिकिराख्नु जरुरी निको पार्नलाई छैन, निको पार्ने परमेश्वर हुनुहुन्छ पवित्र आत्माको शक्तिमा। यसको मतलब पवित्र आत्मा तपाईँसँग नभएको भए त्यो निको हुने थिएन, यसरी बुझ्नु पर्यो। किनकि पवित्र आत्माले शक्ति नदिएकन प्रभुलाई स्वीकार गर्न सकिन्न, प्रभुलाई नस्वीकारिकन येशूको नाउँमा प्रार्थनै नगरिकन पिताले निको पार्न सक्नुहुन्न। किनकि पिता, पुत्र र पवित्र आत्माको नियम नै त्यही हो। पवित्र आत्माको शक्तिमा येशूको नाउँमा पिताले दिनुहुने, होइन त? यो तीन कुरा मिलेर गर्ने भएको कारणले बुझ्नुपर्ने कुरा, पवित्र आत्मा बिना येशूलाई प्रभु भन्न पनि सक्दैन भनेको छ। यसको मतलब यदि यहाँ उपस्थितले प्रभु भन्न सक्नुहुन्छ, येशूलाई नै, येशू नै मेरो प्रभु भन्न सक्नुहुन्छ भने ढुक्क हुनुहोस्, तपाईँसँग पवित्र आत्मा छ। अनि बाइबलमा सबैले अन्य भाषा बोलुन् भनेर भनिएको छैन। र अर्को भाषा गयो यो स्वर्गीय भाषा भन्ने कुरा, जो बुझ्दैन भन्ने कुरा। अब याद गर्नु, जो परमेश्वरले मात्रै बुझ्नुहुन्छ त्यो परमेश्वरसँग बात गर्ने कुरा भएको कारणले गर्दा त्यो हामीसँग बात गर्न जरुरी छैन। म र मेरो परमेश्वर गफ गरेको कुरा तपाईँहरू सबैलाई सुनाउनु पर्छ भन्ने त छैन। यसरी नै यदि कुनै भाषा अरू कसैले बुझ्न सक्दैन भने जसले बुझ्छ त्यो उसँग बुझ्ने हो। तर यो समूहको लागि नै त्यो कुरा हो भने मैले के गर्नुपर्छ, बाइबलको अनुमतिमा चाहिँ अर्थ खोलिदिनु पर्यो। म परमेश्वरसँग बोल्न पाएँ भने मैले परमेश्वरसँग बोल्यो, तर सबैको बिचमा बोलेँ, परमेश्वरले के भन्नुभयो मैले बताइदिएन भने म फेरि मूर्ख मात्रै हुन्छु, होइन? त्यस कारणले बाइबलले दिएको कुरा चाहिँ दुईटा कुरा। एउटा कुरा के छ, यदि मैले परमेश्वरसँग नै साँच्चीकै बोलेको भन्ने प्रमाण के छ, यदि बोलिहालेको भने के बोलेको भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो। यदि त्यो छैन भनेदेखि मैले बोलेको कुराको कुनै पनि अर्थ हुँदैन। भाषा संसारमा सबै भाषाको अर्थ छ, अर्थहीन भाषा छैन। भन्नुको मतलब परमेश्वरसँग बोल्नु पनि त्यसको पनि अर्थ छ। अनि यदि त्यो बताउन सक्दैन भने त्यो अन्य भाषाको अर्थ लाग्दैन, त्यो व्यर्थ हो। त्यो सुनेर त्यसबाट यो भइरहेछ भन्न त्यो गलत कुरा हो। अघि तपाईँले भन्नुभयो साथीभाइलाई कसरी बुझाउने, अर्थात् यस्तो डिस्कस परिरहेको छ। तपाईँले एउटै कुरा बुझ्नुहोस्, संसारमा तपाईँले बुझिने भाषा र सिकेर बुझिने दुईटा भाषा छ। एउटा परमेश्वरसँग बोलिने भाषा छ, जुन भाषा परमेश्वरले जसलाई दिनुभयो त्यो उहाँसँग कुरा गर्नको लागि दिनुभएको हो, त्यो सबैजनाको लागि होइन। सबैजनाको लागि हो भने तपाईँ आफै आउनुहोस्, बोल्नुहोस्, सिक्नुहोस् भन्नुभएको कुरा अगमवक्ताले जस्तै बताइदिन सक्यो, होइन? योभन्दा अरू कुरा त छैन मलाई जहाँसम्म लाग्छ।
सर, त्यो चाहिँ हामीले बुझ्यौँ, तर साथीहरू धेरै केटाहरू अनि साथीहरू चाहिँ यसले चाहिँ पवित्र आत्मा पाएको छैन, यसको लागि चाहिँ अन्य भाषा बोल्न सकेको छैन, यसको लागि प्रार्थना गर्नु पर्यो भनेर त्यो गरिराख्दाखेरि चाहिँ अनि किन त्यस्तो भयो, त्यो सोचहरू किन आउँछ उहाँहरूलाई भन्ने एउटा त्यो बुझ्न खोजेको थिएँ।
अनि यो चाहिँ यस्तो पनि छ, कस्तो कुरा छ भन्नुपर्दा पवित्र आत्माको नाउँमा आज दुष्ट आत्माले पनि काम गरिराखेको हामी देख्न सक्दछौँ। म सानो उदाहरण दिएर तपाईँहरूबाट छुट्न चाहन्छु। मलाई एकजना दिजूले मलाई भन्नुभयो, मेरो छोरीको लागि प्रार्थना गरिदिनुहोस्, मेरो छोरीलाई चाहिँ दुष्टले सताएको छ भन्नुभयो। अनि यो मेरो 6 महिना अगाडिको घटना हुनुपर्छ। मैले उहाँलाई धेरै प्रार्थना गरेँ अनि उपवास पनि राख्नुभयो, उपवास पनि बसेँ। अनि अन्तमा सबै कुरा भइसके पछाडि उहाँ यस्तो मिजासिलो, एकदम ठिक मान्छे, यसो हेर्दाखेरि एकदमै राम्रो, सेवामा पनि बढ्ने, प्रार्थना उपवासै राख्नुभयो उहाँले है। अनि तर घटना के भयो थाहा छ तपाईँलाई? एक दिन राति 9 बजीतिर फोन आयो मलाई। अनि हामी प्रार्थना गर्नको लागि, ल मेरो छोरीलाई गाह्रो भयो भन्नुभयो। अनि प्रार्थना गर्न घर पुग्यौँ, उहाँको सुत्ने रुममै पुग्यौँ, उहाँको आमा छोरी हुनुहुन्थ्यो। अनि हामीले हेर्दाखेरि नानी पनि डराएर बसिराखेको हामी देख्यौँ। तर अब हामीले सोच्यौँ बहिनी डराएछ भनेर हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दै गयो, गर्दै गयो, एक्कासी त्यो बहिनी चिच्याएर पारी पुग्यो क्या। हेर्नुहोस् है, बेडबाट झन्डै झरेन, उहाँ पारी पुग्यो त्यो बहिनी। अनि हामीलाई पनि त्यो चिच्याएको सुनेर आँखा खोल्न मन पर्यो। झट्टै आँखा खोलेर हेरेको त जुन व्यक्तिले हामीलाई प्रार्थना गरेर बोलाउनु भएको त उहाँको त रूपै परिवर्तन भइसकेको रहेछ है। बुझ्दै हुनुहुन्छ नि? उहाँको त्यो सबैको वास्तवमा त्यो दुष्ट आत्मा चाहिँ त्यो छोरीकोमा होइन, आमाकोमा रहेछ। त्यत्रो वर्षौँदेखि महिनौँदेखि प्रार्थना गरेको हामीले छोरीलाई, याद गर्नुहोस् है। अनि त्यो छोरी डराइराख्नुको कारण, छोरी चाहिँ त्यो एकदमै तनावमा हुनको कारण चाहिँ आमाको रूप बेला बेला परिवर्तन भएर आमा तपाईँ यस्तो भयो भन्न सकेन। अनि त्यस पछाडि ऊ चाहिँ एकदमै बिमारी भएको रहेछ। अब हामीले कम त प्रार्थना गर्‍यौँ, उपवास बस्यौँ, सबै गऱ्यौँ त्यो छोरीको लागि। वास्तवमा छोरी ठिक थियो, आमालाई चाहिँ दुष्टले चलाएको रहेछ। यसलाई चाहिँ छलको आत्मा भन्ने गर्छ। भन्नुको मतलब यसो हेर्दाखेरि आमालाई आत्मिक देख्यौँ हामीले, उहाँले उपवास बस्नु, 40 दिन उपवास पनि बस्नुभयो उहाँले, धेरै कुराहरूमा राम्रो देखियो। तर वास्तवमा यी सबै कुरा छल मात्रै थियो। शैतानले के गर्ने, सत्य मान्छेलाई चाहिँ कमजोर बनाउन खोज्यो, तर जो बलियो जस्तो देखिन्छ उसबाट चाहिँ उसले प्रयोग गरेको देखियो। अनि यस कारणले म तपाईँहरूलाई उत्साह चाहिँ के दिन चाहन्छु भने, यो मेरो जीवनमा 6-7 महिना अगाडि मात्रै हो यो घटना घटेको है। त्यस कारणले गर्दा कहिलेकाहीँ यस्तो पनि हुन्छ कि तपाईँलाई लाग्न सक्छ त्यो व्यक्ति चाहिँ कति आत्मीय, कति बाइबल पढेको, प्रार्थना गरेको, तर तपाईँलाई देखाउनका लागि मात्रै शैतानले उसलाई चलाएको हुनसक्छ। अनि उसका परिवारमा आएको समस्या त्यही व्यक्तिको कारण। हामीले के छोड्दो रहेछौँ, मैले मेरो मिस्टेक भन्छु, उहाँ जस्तो आत्मिकलाई त त्यस्तो हुनै सक्दैन नि, होइन? उहाँको शब्द हेरौँ, बाइबल पढाइ हेरौँ, प्रार्थना हेरौँ, उहाँले नै घरमा बोलाएर वचन सिकाउन खोजिराख्नु भएको छ, के अरे सिक्नलाई बोलाउनु भएको छ भनेदेखि त ओहो, उहाँ जस्तो त राम्रो मान्छे छैन जस्तो लागेको थियो। तर जुन दिन त्यो प्रार्थनामा गयो अनि प्रभु, हामीले चाहिँ अति नै भयो भनेर त्यो दिन चाहिँ म घरमै प्रार्थना गरेर गएँ। अनि प्रार्थना गर्दै गर्दा जुन घटना, जुन दृश्य देख्यो, अब त्यहाँ त हामीले भनेनौँ प्रियहरू। अनि प्रार्थना गरेर आमेन गरेर घरमा आए पछाडि छोरीलाई होइन आमाको लागि सुन्दर प्रार्थना गर्न थाल्यो। त्यसको एक हप्तादेखि आजको दिनसम्म छोरी ठिक छ कि। तर छोरी आमाले भनेको जस्तो छोरीको लागि मात्रै प्रार्थना गरेको भएदेखि हाम्रो सबै प्रार्थना जिन्दगीभर नै खेर जान्थ्यो होला। अनि ल त्यो कारणले छलको आत्मा हुन सक्छ। त्यस कारणले यी सबै राम्रो मिठा कुरा गर्नेहरू प्रभुबाट हो भनेर विश्वास चाहिँ नगर्नुहोस्। अनि बाइबल नै सबैभन्दा पहिलो र अन्तिम तपाईँ र हाम्रो विश्वासको केन्द्रबिन्दु भएको कारणले हामीले बाइबलले दिएको अनुमतिलाई बोल्ने हो। र अरू कसैले भन्यो भन्दैमा तपाईँ हामीले सबै बुझाउनु पर्छ भन्ने छैन। म चाहिँ यस्तो बुझ्छु कि तपाईँले जहाँसम्म बुझाउन सक्नुहुन्छ त्यहाँसम्म प्रयास गर्नु, जहाँबाट तपाईँ सक्नुहुन्न त्यसलाई प्रभुको हातमा प्रार्थनाको लागि छोडिदिनुहोस्। किनभने बाइबल एकदमै क्लियर छ, जसले तपाईँको विश्वासलाई कमजोर बनाउन सक्छ, होइन? बाइबलमा यति कुरा बुझ्नुहोस् कि कहीँ कतै पनि अन्य भाषा बिना सुसमाचार हुँदैन भन्ने कुरा छैन। अन्य भाषा चाहिँ अन्य व्यक्तिहरूको लागि हो, कि भने परमेश्वरबाट दिएको त्यो त व्यक्तिगत उन्नतिको लागि भनेको छ। मलाई फाइदाको कुरा मैले समाजलाई भन्नुपर्ने कुरा छैन। अनि अन्य भाषा चाहिँ मेरो आत्मिक उन्नतिको लागि छ भने त्यो मैले चाहिँ उन्नति देखाउने हो नि। धेरै जस्तो अन्य भाषा बोल्ने मान्छेहरू रिसाउँछन्, झगडा गर्छन्, अलिकति अश्लील शब्दहरू पनि प्रयोग गर्छन्, मार्केटमा अलिकति होहल्ला बेसी गर्छन् र अरूलाई पापी देख्छन् नि। तर येशू ख्रीष्ट स्वयं चाहिँ के हुनुहुन्छ, दोष लगाउन आउनुभएको होइन। भनेपछि क्यारेक्टर वाइज हेर्नुहोस् तपाईँले, फल चाहिँ के फलिरहेछ उहाँको जीवनमा, किनकि पवित्र आत्मा छ कि छैन उहाँले भन्ने होइन कि के फलिरहेछ त्यो चाहिँ तपाईँले भन्ने। पवित्र आत्माको फल छैन भने त्यो व्यक्तिमा पवित्र आत्मा छैन। ल तपाईँले अन्य भाषा बोल्न आउनु भएन, तपाईँले प्रार्थना गर्दा मान्छे निको भएन, अनि तपाईँले कसैलाई सम्झाउँदाखेरि उसले सम्झिन सकेन, यसको मतलब तपाईँसँग परमेश्वरको आत्मा छैन भन्ने कुरा होइन। पवित्र आत्मा छ, तर तपाईँलाई तपाईँको योग्यता अनुसार मात्रै वरदान दिनुहुन्छ भन्ने बुझ्नुहोस् न, होइन? धेरै सबै कुरा जानियो भने दुःख पाउँछ भन्छ हितोपदेशले चाहिँ। धेरै ज्ञानी न बुद्धिमानी हुनु भनेको चाहिँ त्यसले दुःख पाउनु हो भन्छ। त्यस कारणले परमेश्वरले तपाईँले सहन सक्ने दुःख दिनुहुन्छ कि हामीले त्योभन्दा बेसी गऱ्यो भनेदेखि त हामीले सक्दैनौँ, त्यस कारण दिनुहुन्न। त्यो वरदान अनुसार चाहिँ त्यसरी जोडिनुपर्छ हामीले।
हुन्छ सर, धेरै धेरै धन्यवाद।
हुन्छ। प्रार्थनाको विषय चाहिँ विशेष गरी अहिले शोकाकुल परिवारकोहरूको लागि गरौँ र अब नयाँ नेतृत्व के कसरी आउँछ भन्ने कुरा र अहिले जति पनि जेलरहरू फरार भएको कुरा छ, अब उनीहरूको अब कस्तो किसिमको गतिविधि आउँछ थाहा छैन। हुन त सरकारले तिनीहरूलाई खोजी खोजी पक्राउ त गर्लान्, होइन? उनीहरू जसरी नै भेट्छन्, कहीँ जान त सक्दैन, लुकेर त बस्न सकिँदैन। र पनि सुरक्षाको लागि विशेष गरी यो भैँसेपाटी, नखु जति पनि एरियामा छ, त्यो एरियाको लागि सुरक्षाको लागि हामीले प्रार्थना गरौँ। सायद अब जेनजी त सकियो, जेनजीको यो आन्दोलन त सकिसकेको छ। अब नयाँ मुहार के फेरिन्छ? अब नेपालमा एउटा यस्तो इतिहास बन्यो जुन इतिहास आजसम्म यो देशमा भएको थिएन। 24 घन्टा, 48 घन्टाभित्रमा देशको शीर्ष नेताहरू नै गायब पार्नु भनेको साधारण कुरा होइन। उनीहरूको सबै कुरा नष्ट गर्न सक्नु भनेको साधारण कुरा होइन। अनि यो ठुलो कुरा हो, तर यी भन्दै गर्दाखेरि देशमा अहिले नेतै छैन, होइन? अनि अब नयाँ नेताको लागि हामी प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो भएर हामी सबैजना मिलेर यो क्लासबाट चाहिँ हाम्रो आत्मिक वृद्धि सँगसँगै देशमा सुशान्ति अनि एउटा असल शासक चाहिँ निर्माण भएको होस्, अर्थात् लिडर आएको होस्, अगुवा आएको होस् भनेर पनि प्रार्थना गरौँ। शोकाकुल परिवारको लागि प्रार्थना गरौँ। हामी एकअर्काको लागि प्रार्थना गरौँ। हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गरौँ है त। अनि एकजना हाम्रो को हुनुहुन्छ जसलाई अगुवाई हुन्छ, तपाईँले प्रार्थना गरिदिनुहोस् अन्तिममा। महान पवित्र परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ कति महान, असल अनि सर्वशक्तिमान, सर्वज्ञानी हुनुहुन्छ। तपाईँ प्रभुले नै साँच्चै नै यहाँनिर हामी हेर्दछौँ कि हाम्रो देशमा भएका घटनाहरूलाई तपाईँले सम्हाल्नुहोस्। तपाईँ प्रभुले वचनमा यसो लेखिएको छ कि यदि कसैले मेरो नाउँ लिएर अनि प्रार्थना गर्छ भनेदेखि र मेरो प्रजाहरूले पश्चाताप गर्छ र देशको लागि प्रार्थना गर्छ भने म त्यसको देशलाई स्वस्थ बनाउनेछु भनेर। प्रभु, म तपाईँमा यही बिन्ती गर्न चाहन्छु। आज हाम्रो देश घायल भएको छ। देशका शीर्ष नेताहरू आज देशभन्दा बाहिर जानु परेको छ। देशको यो अवस्थामा पुगेको कुरामा प्रभु तपाईँ परमेश्वरले त यो देश हाम्रो लागि दिनुभएको छ। त्यस कारणले गर्दा यो देशको सुरक्षा प्रभु तपाईँले गरिदिनुहोस्। यो देशमा असल नेतृत्वको खाँचो भएको छ, त्यो नेतृत्व प्रभु तपाईँले जुटाइदिनुहोस्। अनि प्रभु तपाईँले नै यो देशको लागि चाहिने नेतृत्व जुटाउनुहोस् र ती व्यक्तिलाई प्रभु तपाईँको ज्ञान र डरमा शासन गर्ने व्यक्ति बनाउनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। जुन जेनजी आन्दोलनमा परिवार गुमाउनु परेका व्यक्तिहरूमा प्रभु तपाईँ परमेश्वर सान्त्वना दिनुहोस्। अहिले विभिन्न तरिकाले लुटपाट जस्ता र विभिन्न किसिमका घटनाहरू घटिरहेको हामी सुन्छौँ। प्रभु तपाईँको चरणमा राख्दछौँ। प्रभु तपाईँले यी सबै कुरालाई नियन्त्रण गर्नलाई नेपाल सरकारलाई, यहाँ भएका नेपाल सेनालाई प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्, उनीहरूको हृदयमा काम गर्नुहोस्, ताकि सबै किसिमका आपराधिक कुराहरूलाई त्यस्तो घटनाबाट बचाउनलाई प्रभु तपाईँ प्रभुले सहायता गर्नुहोस्। अनि यो देशलाई शान्तिमा, तपाईँको इच्छामा अगाडि बढ्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु येशू। Hallelujah, hallelujah.
हुन्छ, हामी प्रेयर गरौँ है। धन्यवाद छ पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, यो सुन्दर बिहानी जो तपाईँले हामीलाई दिनुभयो। अनि प्रभु हामी यसरी प्रभु Bible Region School मार्फत प्रभु अनलाइन यो बाइबल क्लासमा हामी हुन पायौँ पिता, तपाईँलाई धन्यवाद छ प्रभु। अनि विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु, आज हामीले जे कुरा पनि प्रेरितको पुस्तक प्रभु आज 8, 9, 10 अध्यायबाट हामीले सिकेका छौँ र जसरी प्रभु आज तपाईँले विभिन्न रूपमा प्रभु तपाईँले मानिसहरूको जीवनमा कार्य गर्नुभएको कुराहरू हामीले सुनेका छौँ। कसरी प्रभु आज यरूशलेमबाट यहूदिया हुँदै प्रभु आज विभिन्न देशहरूमा, राष्ट्रहरूमा प्रभु तपाईँको सुसमाचारको सुरुवात भएको इतिहासहरूलाई हामीले अध्ययन गरिराखेका छौँ। पवित्र आत्मा तपाईँ हामीलाई सहायता गर्नुहोस्। आफ्नो छोराले प्रभु आज हामीलाई प्रभु यसरी सिकाइराख्नु भएको छ पिता, उहाँको साथ भइकन अझै धेरै ज्ञान बुद्धि प्रभु समझ शक्ति प्रभु तपाईँले दिनुहोस्। हामीलाई सिक्ने हृदय दिनुहोस् अनि सिकेको कुराहरू प्रभु हाम्रो मन मस्तिष्कमा राखेर प्रभु आज यसले हाम्रो जीवनमा उन्नति गर्न सकेका हुन् भनिकन म प्रार्थना गर्छु। अनि विशेष गरेर प्रार्थना गर्दछौँ विशेष प्रभु नेपाल राष्ट्रको निम्ति। प्रभु साँच्चै प्रभु आज नेपाल राष्ट्रमा धेरै घटनाहरू, धेरैवटा गतिविधिहरू प्रभु आज हामीले देख्न पायौँ पिता प्रभु। आज साँच्चै सबै कुरो म तपाईँको हातमा राख्छु र प्रभु उच्च न्यायाधीश चाहिँ प्रभु तपाईँ हुनुहुन्छ, तपाईँले सही न्याय गर्नुहुन्छ प्रभु। नेपालको निम्ति भइराखेको कतिवटा घटनाहरूमा साँच्चै मानिसहरूले धेरैजना ज्यान गुमाएका छन्, आफ्नो प्रियजनहरू गुमाएको छ प्रभु, धेरैजनाको क्षतिहरू भएको छ, धनमालको क्षतिहरू भएको छ पिता। सबै कुरामा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। र पिता म प्रार्थना गर्दछु प्रभु, जो पनि अब नयाँ पुस्ताहरू सुरु हुनेछ प्रभु, आज सही व्यक्तिलाई प्रभु तपाईँले एउटा देश प्रतिनिधित्वमा प्रभु तपाईँले राख्नुहोस् भनिकन म प्रार्थना गर्छौँ। देशलाई शान्ति देशमाथि सुरक्षाको कुराहरू प्रभु तपाईँले स्वर्गीय स्वर्गदूतद्वारा दिनुहोस् भनिकन म प्रार्थना गर्दछु पिता। अनि म प्रार्थना गर्छु पिता, हरेक क्षेत्रमा पवित्र आत्मा तपाईँ स्वयं नियन्त्रण गर्नुहोस् भनिकन म प्रार्थना गर्न चाहन्छु पिता। तपाईँलाई धन्यवाद छ प्रभु। अब उसो हामी यहाँबाट छुट्दैछौँ, हामीलाई सबै कुरामा सहायता गर्नुहोस्। फेरि भोलि बिहानी यसरी नै भेला हुनको निम्ति पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। विशेष प्रार्थना गर्छौँ, अहिले जति पनि यो बर्सातको समयहरू छ प्रभु, धेरै पानीहरू परिराखेको छ, विभिन्न बाढहरू गइराखेको छ पिता। यो सबै प्राकृतिक प्रकोपहरूदेखि प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद सबै कुराको निम्ति पिता। आशिष चाहन्छौँ येशू नासरी नाउँबाट पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्।
हुन्छ, जय मसीह।
सबैजनालाई।
जय मसीह सबैलाई।
नमस्ते।